जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हजुर हजुर हजुर
कसरी चिन्नुहुन्छ?
हजुर। म आफैलाई कसरी चिन्छु भन्दाखेरि अब ऐनामा देखिरहेको मान्छे म नै हो, एउटा विद्यार्थीको रूपमा लिन्छु, जसलाई पनि पढ्नुपर्छ है भनेर हिँड्ने खालको व्यक्तिको रूपमा चिन्छु। र म मेरो जीवन नै केमा समर्पित गरेको छु भन्दाखेरि जसलाई पनि पढ्नुपर्छ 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 है, पढेर मात्रै अब समाज बनिने हो, आफ्नो जीवन बनिने हो भनेर चाहिँ म प्रोभोक गरेर होइन हिँड्छु जस्तो लाग्छ मलाई चाहिँ। एउटा विद्यार्थी, एउटा सामान्य नागरिक, त्यही भन्छु।
तपाईँ अहिलेसम्म आइपुग्दाखेरि आफूलाई कसरी बुझ्नु भएको छ?
हजुर। म आफैलाई कसरी बुझ्छु भन्दाखेरि अब मेरो उमेर त भइसक्यो धेरै नै होइन, म पनि अब ट्वेन्टिजमै छु होइन, 20-22 पुगिसकेँ, तर पनि मलाई चाहिँ आफू चाहिँ बच्चै छु जस्तो लाग्छ। अब सानो बेलामा कस्तो भइदियो भन्दाखेरि मम्मीले अब बुवाले छुट्टै बिहे गर्नुभयो, मम्मीले छुट्टै बिहे गर्नुभयो, त्यो कारणले परिवारसँग हुर्किने मौका पाएन होइन। त्यो कारणले कतिपय कुराहरू जुन कुरा चाहिँ मैले एउटा सामान्य विद्यार्थी भएर सामान्य बच्चा भएर सिक्नुपर्ने त्यो सिक्न पाइनँ। त्यो कारण चाहिँ अझै पनि मलाई के लाग्छ भन्दाखेरि म अझै बच्चा छु जस्तो लाग्छ होइन। अनि बच्चा भएर पनि एउटा राम्रो सोच बोकेको छु होइन, भविष्यको लागि, भविष्य निर्माणको लागि, आफ्नो लक्ष्यको लागि अगाडि बढिरहेको छु जस्तो लाग्छ। र भविष्यमा एउटा पाइलट भएर होइन, एउटा सिम्पल मान्छे जसलाई पनि पढ्नुपर्छ, राम्रो बन्नुपर्छ भनेर हिँड्ने त्यस खालको व्यक्तिको रूपमा लिन्छु म आफैलाई चाहिँ।
भनेपछि तपाईँ अहिले 22 वर्ष हुनुभयो।
हजुर
तपाईँले सुरुमै के भनिहाल्नुभयो भन्दाखेरि मेरो मम्मी पनि पहिला जानुभयो, बुवाले अर्कै ल्याउनु भयो।
हजुर
खास के भएको त्यसको अलिकति जान्नु न, अब भनिहाल्नु भयो मलाई पनि ठ्याक्कै त्यही कुराले क्या छोइहाल्यो।
हजुर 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 हजुर। त्यसमा के छ भन्दाखेरि अब कुरा एकदमै सिम्पल के छ भन्दाखेरि होइन, अब दुईजना बिच बिहे भइसकेपछि त अब केही मनमुटाव होला, केही नमिल्ला होइन, त्यो दोस्रो विवाह हुने कुरा त अब सामान्य भइहाल्यो होइन। म चाहिँ त्यो कुरालाई सामान्य रूपमै लिन्छु। अब मेरो मम्मी र बुवाको चाहिँ सानै उमेरमा बिहे भएको रहेछ, अब हाम्रै परिवार नाताभित्रमै बिहे भएको, अनि सानो बेलामै बिहे भएको कारणले उहाँहरूको केही मिलेन होला, अन्डरस्ट्यान्डिङ भएन होला, त्यो कारणले बुवाले अर्को बिहे गर्नुभयो। लगभग म क्लास 1 कि 2 मा पढ्ने बेलामा अर्को बिहे गर्नुभयो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यो बेलामा 1 2 भनेपछि लगभग 6-7 वर्षको थिएँ कि। हजुर हजुर।
6 वर्षको हुनुहुन्थ्यो।
अनि अर्को बिहे गर्नुभयो।
तपाईँ 6 वर्षको हुँदाखेरि बुवाले अर्को गर्नुभयो।
अनि अर्को बिहे गरिसकेपछि ल अब त्यो बेलामा त दुःख भइहाल्यो नि होइन, मम्मी एउटालाई अब दुइटै छोराको भार भनेपछि त दुवै छोरालाई पढाउनु पर्यो होइन, अब समाजको अपहेलना होला होइन, समाजले अब तेरो बुढाले अर्को बिहे गर्यो भनेर भन्ला के भन्ला, बुढाको साथ थिएन, मम्मीलाई गाह्रै भयो होला। अब गाह्रै भएर पनि मम्मीले परिवार चलाउनु भयो। अनि लगभग म क्लास 10 सकिसके पछाडि चाहिँ मम्मीले अर्को बिहे गर्नुभएको, बुवाले अर्को बिहे गरेको 12 वर्ष पछाडि मम्मीले अर्को बिहे गर्नुभएको। अनि त्यस्तो छ। अनि मम्मीले जे होस् क्लास 10सम्म हुर्काइदिनु भयो, पढाइदिनु भयो, अनि धन्यवाद उहाँलाई। अनि अब ठिकै त छ नि होइन, अब मम्मीलाई पनि एउटा साथ चाहियो होला, उहाँलाई पनि अब साथको खोजी थियो होला, जीवनसाथीको खोजी थियो होला होइन, जीवन कटाउन गाह्रो हुन्छ, त्यो कारणले उहाँले पनि अर्को बिहे गर्नुभयो। बुवाको केही चित्त दुखाएको थियो होला, अर्को बिहे गर्नुभयो, ठिकै छ, दुवैजना फ्यामिली सुखी नै हुनुहुन्छ होला, खुसी नै हुनुहुन्छ होला होइन भन्ने लाग्छ, त्यही छ उहाँहरूको।
कति वर्षको हुनुहुन्थ्यो जुन बेला मम्मीले छोड्दाखेरि चाहिँ?
त्यही बेलामा लगभग त्यही 15-16 को थियो जस्तो लाग्छ मलाई। हजुर हजुर हजुर
तपाईँ 15-16 वर्षको हुँदाखेरि चाहिँ मम्मीले अर्कोसँग बिहे गर्नुभयो।
हजुर हजुर।
तपाईँहरू दाजुभाइ दिदी पनि कतिजना?
अब धेरै हुनुहुन्छ होइन, भन्नाले अब कस्तो भइदियो भन्दाखेरि अब बुवापट्टिको फ्यामिलीलाई पनि आफ्नो आफ्नै हजुर हजुर हजुर।
होइन होइन, तपाईँको जुन तपाईँको आफ्नै बुवा मम्मी चाहिँ अरू बिहे गरिसकेपछि होइन, अगाडिको चाहिँ?
आफ्नोमा चाहिँ अब म एकजना अनि भाइ एकजना। भाइ अहिले क्लास 12 मा पढ्दैछ, बुवासँगै बस्नुहुन्छ।
ए भनेपछि मम्मी हुँदाखेरि चाहिँ तपाईँसँगै बस्नुहुन्थ्यो, भाइ र तपाईँ नै मम्मीसँगै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
जब मम्मीले बिहे गरेपछि चाहिँ तपाईँहरू बुवातिर जानुभयो।
हजुर हजुर। म चाहिँ एक्लै बस्नुतिर गएँ, अनि भाइ चाहिँ बुवासँग बस्नुभयो।
ए तपाईँलाई त्यो पलको केही घटनाक्रमहरू, त्यो समय केही याद छ? जुन बेलाको तपाईँ 6 वर्षको हुनुहुन्थ्यो, 6 वर्षभन्दा पछाडिको अगाडि?
हजुर। मलाई हजुर अलिअलि के याद छ भन्दाखेरि अब अर्को बिहे गरिसकेपछि अब मम्मीलाई त दुःख हुने भइहाल्यो होइन, उहाँले दुःख बोक्नुहुन्थ्यो होइन। अनि मलाई चाहिँ त्यति दुःखको कुरा गर्न मन लाग्दैन होइन, किन भन्दाखेरि दुःख हरेकको जीवनमा हुन्छ होइन, दुःख देखाउनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ होइन। दुःख देखाउने पनि एउटा समय हुन्छ। अनि अहिलेको लागि चाहिँ त्यो दुःखको कुरा भन्दाखेरि पनि होइन, अब कस्तो थियो भन्दाखेरि अब मम्मीलाई अब आफ्नो भगवान् मानेको श्रीमानले अर्को बिहे गर्दाखेरि त दुःख भइहाल्छ नि, त्यो दुःख थियो। अनि पछाडि सबैजना मिलेर अनि ल अब मुद्दा हाल्नुपर्छ होइन, अब त्यो अर्को बिहे गर्न दिनुहुन्न भन्नेतिर लाग्नुभयो, तर बुवाले अर्को बिहे गरेरै छोड्नुभयो। अनि ठिकै छ, त्यस्तै थियो त्यो बेलाको कुराहरू। अनि अर्को भनेको अब गाउँठाउँमा कस्तो हुन्थ्यो भन्दाखेरि अब घरको अब हाम्रो नेपाली समाज कस्तो छ भन्दाखेरि घरमा घर चलाउने, घर परिवार चलाउने, घरमा अब आर्थिक कुरा सबै बुवा रिलेटेडै हुन्छ नि त होइन, बुवाको वरिपरि घुम्छ नि त। तर अब कस्तो भइदियो भन्दाखेरि बुवा नभइसकेपछि त सबै कुरा मम्मीको काँधमा आयो। अब मम्मी अब माइतमा गइसकेपछि, माइतमा फर्किसकेपछि अब के भइदियो भन्दाखेरि अब त्यहाँ जग्गा पनि छैन, घर पनि छैन, माइतमा गएर बस्नु परेको छ होइन। माइतमा हजुर हजुर हजुर।
भनेपछि तपाईँहरूलाई लगेर माइत लिएर जानुभयो।
त्यसपछि अनि अब माइतमा बस्ने बेलामा कस्तो भइदियो भन्दाखेरि अब पैसा कहाँबाट आउँछ त होइन, अब गाउँठाउँमा पैसा कहाँबाट आउने, त्यहाँनिर अब काम गर्न मिल्दैन होइन, काम गर्ने ठाउँ हुँदैन, त्यहाँ त अब पैसा जेनेरेट गर्ने हो होइन केही बेचेर। त्यो कारणले मम्मीले अब बाख्रा भैँसीहरू पाल्न थाल्नुभयो होइन। अनि त्यो कुरा नपुगेर मम्मीले रक्सी पाल्न थाल्नुभयो, गाउँठाउँमा त्यही त हो नि। अनि त्यसरी हुर्काउनु भयो मम्मीले। अनि अब मम्मी जानको सम्झना चाहिँ के छ भन्दाखेरि मैले त्यो बेलामा म टिचिङ गर्थेँ, विट्स एकाडेमी बौद्धमा टिचिङ गर्थेँ म त्यो बेलामा।
ओहो, 15-16 वर्षको उमेरमा तपाईँले पढाउनुहुन्थ्यो।
अनि त्यो बेलामा लगभग हजुर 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 मैले क्लास 10 सकिने बित्तिकै मैले पढाउनु सुरु गरेको। मेरो त्यो टिचिङ यात्राको कुरा गर्ने बेलामा चाहिँ क्लास 10 सकिने बित्तिकै मैले जुनै स्कुलमा मैले सानो बेलामा पढेँ गाउँमा, त्यहाँनिर मैले 3 महिना पढाएँ कम्प्युटर साइन्स, अनि त्यसपछि म्याथमेटिक्स पढाएँ। अनि त्यस पछाडि मैले यता कोचिङ पढाएँ बिहान। अब काठमाडौँतिर त अब कोचिङ क्लासेसहरू हुन्छ नि त बिहान कक्षा 8, 9, 10लाई, अनि त्यो पढाउँथेँ मैले त्यो बेलामा। अनि ठ्याक्कै मम्मी अब बिहे गरेर जाने बेलामा चाहिँ मेरो स्यालेरी पनि आउन आउन लागेको थियो क्या त्यो बेलामा। अनि त्यो सम्झना छ। अनि दुःख भएको थियो, किन भन्दाखेरि मैले देखेको सपनाहरू होइन, जिन्दगीमा जहिले पनि हामीले सपना देख्ने बेलामा चाहिँ कुनै व्यक्तिसँग जोडेर हामी सपना देख्छौँ नि त होइन, अब उहाँसँगै हुन्छ होइन। जस्तै अब तपाईँले यदि कोही विद्यार्थीले चाहिँ म डक्टर बन्छु भनेर सपना देखिरहेको छ भने उसले सपना कसरी देख्छ भन्दाखेरि म डक्टर भइसकेपछि बुवा आमा कति खुसी हुन्छ, बुवा आमाले म त्यहाँ घुमाउन लान्छु, यो कुरा सिकाउँछु होइन, त्यहाँ लान्छु भन्ने हुन्छ नि त। अब आफूले सँगै सपना देखेको मान्छे, आफूले सपनामा राखेको मान्छे चाहिँ अब नभइदिँदाखेरि चाहिँ दुःख भइहाल्छ। त्यो कुराले अब एडप्ट गर्न समय लाग्यो मलाई पनि होइन। अनि मम्मीले त मलाई सम्पर्क गर्न खोज्नुभयो, तर मलाई चाहिँ त्यो बेलामा के भइदियो भन्दाखेरि म अब ठुलो मान्छे बनेर होइन, बच्चाको दिमाग ठुलो मान्छे बनेर मात्रै म मम्मीसँग बोल्छु होइन, मम्मीसँग म तब मात्रै बोल्छु जब म सफल हुन्छ भनेर अगाडि बढाएको थिएँ। तर अब जिन्दगीमा अब चुनौतीहरू आउँछ होइन, समस्याहरू आउँछ, त्यो बेलामा अब उहाँलाई गुहार्नु पऱ्यो, बोल्नु पऱ्यो होइन। अनि त्यही यस्तो छ सम्बन्ध उहाँ र मेरो चाहिँ। अहिले पनि अब कुरा हुन्छ, अब उहाँले फोन गर्नुहुन्छ, खाना खायो कि खाएन, के छ कसो छ, काम के भइरहेछ भन्ने हिसाबमा फोन गर्नुहुन्छ। जे होस् खुसी हुनुहुन्छ, अब छोरा पाइलट पढिरहेछ भन्ने कुरामा उहाँ पनि खुसी हुनुहुन्छ, त्यस्तो छ।
अनि छोडेर जाँदाखेरि चाहिँ तपाईँ मम्मीले छोड्ने बेला चाहिँ दोलखाबाट काठमाडौँ आइसक्नु भएको
हजुर हजुर। म कक्षा 8सम्म चाहिँ म गाउँमै पढेको, अनि 9 र 10को लागि म काठमाडौँ आएँ। अनि त्यही 10 सकेपछि नै म अर्को बिहे गर्नुभएको उहाँले।
थियो? भाइ चाहिँ उतै हुनुहुन्थ्यो, तपाईँ एक्लै आउनुभयो?
हजुर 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 हजुर।
एक्लै आएर कहाँ बस्नुभयो?
एक्लै आएर त्यो बेला म मामा घरमा बस्थेँ, मामा घर यता लुबुमा, अनि मामा घरमा बसेर पढेँ।
ए
अनि 10 पछाडि चाहिँ म एक्लै बस्न थालेँ। अब त्यसपछि चाहिँ अब कमाउने पनि भयो होइन। अनि अर्को भनेको 10 पछाडि चाहिँ बुवासँग बस्नुपर्ने भयो। अब बुवासँग बसिसकेपछि त्यहाँनिर बुवा मात्रै पनि हुँदैन, त्यहाँनिर अब मम्मी पनि, कान्छी मम्मी पनि हुन्छ। अनि त्यो कारणले के नमिल्ला होइन, कसो नमिल्ला, त्यो विषयमा त अब कुरा नगरौँ, त्यो भनेको सबैलाई हुने कुरा नै त्यही रहेछ होइन। कान्छी मम्मी भन्ने बित्तिकै हुने कुरा रहेछ। म अब मेरो लागि त्यो भनेको एक्सेप्सन भएन। सबैले जे अब कान्छी मम्मीबाट भोग्नु पर्थ्यो सबैजनाले, मैले पनि त्यही भोगेँ। अनि म चाहिँ अब हजुर
ए भनेपछि तपाईँ फेरि 10मा बुवासँग नि बस्नुभयो?
हजुर हजुर 10 सकेपछि 11 12 पढ्ने बेलामा उहाँसँग बस्न खोजेँ, तर हजुर काठमाडौँ हुनुहुन्थ्यो उहाँ, बौद्धमा बस्नुहुन्थ्यो।
ए बुवाहरू चाहिँ कता काठमाडौँ हुन्थ्यो कि दोलखा? ए भनेपछि त बुवाले बिहे गरेर कान्छी मम्मी लिएर काठमाडौँ आइसक्नु भएको थियो क्या पहिल्यै?
हजुर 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 पहिलादेखि नै उहाँ यता हुनुहुन्थ्यो।
ए
हजुर।
तपाईँले त्यो पल चाहिँ अहिले कसरी सम्झिनुहुन्छ सबै कुराहरूलाई चाहिँ तपाईँलाई के लाग्छ अहिले?
अहिले मलाई के लाग्छ भन्दाखेरि अब उहाँहरूले जे गर्नुभयो ठिकै गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ होइन। म त्यसलाई ठुलो दुःखको रूपमा लिँदिनँ, आश्चर्यचकित कुरो भएर म त्यो कुरा लिँदिनँ। मलाई के लाग्छ भन्दाखेरि उहाँले त्यो नगरेको भए मैले दुःख बुझ्ने मौका पाउँदिनँ थिएँ। अहिले दुःख बुझाएको छु र दुःख भन्ने कुरा मैले सिकेको छु। अब जस्तै त्यो बेलामा कस्तो हुन्थ्यो भन्दाखेरि जोडान जुत्ता हुन्छ नि त। अब जोडान जुत्ताको इक्जाम्पल दिन्छु कि म जहिले पनि अरूलाई इक्जाम्पल दिने बेलामा चाहिँ, अब जोडान जुत्ता बजारमा आएको छ भने यदि म मम्मी बुवासँगै भएको भए म के गर्थेँ भन्दाखेरि त्यो जुत्ता पाउनको लागि म उहाँहरूसँग झगडा गर्थेँ कि। उहाँहरूले त बुझ्नुहुन्थेन जोडान जुत्ता भनेको के हो, तर मैले चाहिँ मलाई लाउन मन छ, त्यही भएर म उहाँहरूलाई झगडा गर्थेँ। किन भन्दाखेरि उहाँलाई बुझाएर त उहाँले बुझ्नुहुन्न किन म लाउन खोजिरहेको छु भनेर, त्यही भएर झगडा गर्नु पर्थ्यो, मलाई जुत्ता किनिदिनु, यो गरिदिनु, त्यो गरिदिनु भनेर। तर उहाँहरूले छुट्टा छुट्टै बिहे गरेको कारणले र म एक्लै बस्नु परेको कारणले चाहिँ मैले दुःख बुझेँ। त्यो कारणले मलाई के भएको छ भन्दाखेरि मलाई भोक लाग्यो भने भोक लाग्नुभन्दा पहिला नै मैले काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने कुरा त मैले बुझेँ नि त मेन। अब अर्को भनेको मलाई कुनै विषय पढ्न मन छ भने, कुनै किताब पढ्न मन छ भने पढ्नुभन्दा पहिला मैले काम गर्नुपर्छ अनि पैसा कमाउनुपर्छ अनि मात्रै म त्यो किताब किन्न सक्छु भन्ने कुरा त मैले बुझेँ नि। जिन्दगीमा जुन सबैभन्दा महत्त्वपूर्ण पार्ट छ त्यो मैले सानै उमेरमा सिक्न पाएँ, त्यही कुरामा चाहिँ खुसी लाग्छ।
तपाईँले एकदमै राम्रो कुरा के गर्नुभयो भन्दाखेरि मलाई पनि छोयो।
हजुर हजुर
भोक लाग्नुभन्दा पहिला नै मैले काम गर्नुपर्छ भनेर थाहा पाइसकेको थिएँ, मैले खानेकुरा चाहिन्छ भनेर चाहिँ तपाईँले मैले थाहा पाइसकेको थिएँ भनौँ।
हजुर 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 हजुर। अब बुवा मम्मीसँगै भएको खण्डमा आफन्तहरूको वरिपरि नै आफ्नो कम्फर्ट जोनमा हुर्केको खण्डमा के हुन्छ भन्दाखेरि भोक लाग्यो भने त मैले गर्न सक्ने भनेको बुवा आमाले किसिस गर्ने त हो, मलाई पैसा दिनु, मलाई मोमो खान मन लाग्यो, मलाई त्यो खान मन लाग्यो भन्ने त हो। त्यसरी कहिले पनि जिन्दगीमा प्रोग्रेस हुँदैन। त्यो कारणले चाहिँ जुन कुरा चाहिँ महत्त्वपूर्ण छ त्यो नै मैले सिकेँ, त्यो कुरामा अब उहाँहरूलाई पनि धन्यवाद होइन, त्यही कुरामा खुसी लाग्छ। हजुर
भोक लाग्नुभन्दा पहिला नै तपाईँले खानेकुराको जो गर्न सिकिसक्नु भएको थियो।
हजुर हजुर हजुर
आफ्नो घर परिवार आफन्तबाट सहयोग नहुँदाखेरि बालापनबाट एक्लिँदाखेरि मानसिक रूपमा चाहिँ कतिको कमजोर अथवा कतिको पीडा हुँदो रहेछ?
हजुर हजुर। कस्तो हुन्छ भन्दाखेरि अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि पहिला पनि त्यही लाग्थ्यो मलाई चाहिँ, अब नहुने बेलामा त जसले पनि हेपिहाल्छ नि होइन, त्यो त सामान्य नै हो होइन। अब हामी सबैजना ह्युमन बिङ्स नै हो, ह्युमन बिङ्सको नेचरै त्यही हो, नहुने बेलामा त जसले पनि हेपिहाल्छ नि। अब म सम्पन्न छु, म पाइलट भइसकेको छु, सम्पन्न छु, मसँग सबै चाहिने कुराहरू सबै छ भने होइन, त्यो बेलामा हेप्यो भने पो उहाँहरूले हेप्नुभयो भने पो मलाई के हुन्छ भन्दाखेरि ममा केही कमी कमजोरी छ कि भने त्यो बेलामा मैले कोट्याउनु पर्ने हुन्छ। तर अहिले नहुने बेलामा चाहिँ जसले पनि हेपिहाल्छ नि, जसलाई पनि अब खुट्टा ढोकेर जानु परिहाल्यो नि त होइन, आफ्ना आफन्तहरूलाई सहयोगको लागि होइन, चाहिने कुरामा सहयोग माग्दाखेरि त खुट्टा ढोकेर जानु परिहाल्यो नि जसो मलाई लाग्छ। त्यो कारणले मलाई त्यस्तो साह्रो अप्ठ्यारो लाग्दैन, उहाँहरूले केही हेप्नुभयो भने, उहाँहरूले केही नराम्रो भनिदिनु भयो भने अब मसँग अहिले केही छैन, उहाँहरूले भन्न पाइहाल्नुहुन्छ नि जस्तो लाग्छ मलाई चाहिँ। हजुर
तपाईँ रुनु चाहिँ भयो भएन त्यो समयमा, तपाईँलाई याद छ?
हजुर हजुर। मम्मी जाने बेला चाहिँ म खुबै रोथेँ, अनि त्यही छ, त्यति मात्रै हो। हजुर।
त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा पहिला पनि अब रोएको त थियो होला कति कुरामा होइन, अब त्यो कुरा
होइन, आफूलाई पीडा दुःख नै फिल भएर चाहिँ।
त्यस्तो अब बेला बेलामा भइहाल्छ नि होइन। अब मान्छे भइसकेपछि अब रुन मन लाग्छ, जिन्दगी एकैनास चल्दैन होइन, त्यो कुरा सामान्य हो जस्तो लाग्छ मलाई। मलाई त्यो दुःखको रूपमा म लिँदिनँ होइन, अनि दुःख पनि त्यति देखाउँदिनँ। किन भन्दाखेरि अब हामी मानव भइसकेपछि होइन कस्तो हुन्छ भन्दाखेरि हामीले दिने भनेको अरूलाई दुःख दिने हो नि त, अरूलाई त सुख दिने हो, अरूलाई त सिकाउने हो, राम्रो कुरा बुझाउने हो, अरूलाई प्रेरणा दिने हो जस्तो मलाई लाग्छ क्या। त्यो कारणले म अब जिन्दगीमा दुःख भनेको जसलाई पनि हुन्छ। अब मैले दुःखकै कुरा गर्ने भने त मम्मीले छोड्दा यस्तो भयो, बुवाले छोड्दा यस्तो भयो भनेर त म होइन एउटा किताबै लेख्न सक्छु नि त होइन। तर त्यो किताब लेखेर अरूलाई त्यो पढ्ने मान्छेलाई झनै पीडा हुन्छ क्या। मान्छेलाई पीडा दिने होइन, मान्छेलाई खुसी दिने हो, मान्छेलाई त प्रेरणा दिने हो। मैले किताब लेख्नु पऱ्यो भने, मैले बोल्नु पऱ्यो भने कस्ता कुरा बोल्नुपर्छ भन्दाखेरि मैले 10 सक्ने बित्तिकै मैले कक्षा 10सम्म मैले पढाएँ भन्ने कुरा मैले बोल्नुपर्छ। किन भन्दाखेरि त्यो बोले बापत त्यो सुन्ने मान्छे, त्यो हेर्ने मान्छेले इन्सपिरेसन फिल गर्छ, मोटिभेसन फिल गर्छ जस्तो मलाई लाग्छ क्या। अनि त्यो कारणले मैले अभियान गरेँ, म त्यहाँनिर पाइलट पढ्न गएँ, ट्रेनिङको क्रममा मलाई यस्तो यस्तो भयो भन्दाखेरि मान्छेहरू मोटिभेट हुन्छ होइन, मान्छेहरू खुसी हुन्छ, मान्छेहरूमा आशा पलाउँछ क्या। अनि त्यो कारणले चाहिँ मलाई चाहिँ त्यस्तो काम गर्न मन लाग्छ होइन। अब दुःख देखाउने पनि समय हुन्छ होइन, दुःख पनि अब अलिकति भइसकेपछि भनिसकेपछि मलाई यस्तो दुःख थियो, यस्तो समयबाट म गुज्रेँ भन्दाखेरि राम्रो। तर अहिले नै होइन सङ्घर्षको बेलामा हामीले दुःखको कुरा गर्न थाल्यो भने हामी त्यसमै रुमलिन्छौँ। त्यो कारणले अहिलेको लागि चाहिँ के छ भन्दाखेरि अब हामीसँग पर्याप्त पैसा त छैन। हामी सबैजना अब नेपाली जनमानसमा के छ भन्दाखेरि हामी एकदमै हाई फ्यामिलीबाट होइन, एकदमै धनी फ्यामिलीबाट पनि बिलङ गर्दैनौँ होइन, हामीसँग त्यो खानै नपुग्ने खालको पनि हामी छैनौँ नि त होइन नेपालीहरू। त्यो भएको कारणले हाम्रो लागि हतियार के छ भन्दाखेरि हामीले हरेक स्टेपमा, हरेक पाइलामा चाहिँ हामी मोटिभेट, आफूले आफूले मोटिभेट गरेर अगाडि बढ्नुपर्ने हुन्छ क्या। हामीले आफैले आफैले मोटिभेट गर्न सकेन भने हामी स्थानमा पुग्न सक्दैनौँ, लक्ष्यसम्म पुग्न सक्दैनौँ। अब लक्ष्यसम्म पुग्न त कि त हामीसँग पर्याप्त पैसा चाहिन्छ कि त हामी मोटिभेट हुनु पऱ्यो क्या। अब जस्तै अब धनी वर्गमा कस्तो हुन्छ भन्दाखेरि अब ऊ पढिरहेको छ, कुनै विषय पढिरहेको छ, उसलाई अब एकदमै लो फिल भयो होइन, डिप्रेस फिल भयो होइन, अब उसलाई चाहिँ मोटिभेट फिल भयो भने ऊ के गर्छ भन्दाखेरि उसले पैसा उडाउँछ, उसले खान्छ, के गर्छ होइन, रमाउँछ, ऊ मोटिभेट हुन्छ फेरि, अनि ऊ फेरि पढ्न बस्छ। तर हाम्रो लागि त के छ भन्दाखेरि हामीसँग त लिमिटेड रिसोर्सेस छ, पैसा पनि पर्याप्त छैन। त्यो बेलामा चाहिँ हामी हरेकचोटि चाहिँ होइन आफ्नो पहिलाको दिनहरू दुःख सम्झिँदै होइन, भविष्यमा म यस्तो बन्छु यस्तो गर्छु भनेर सम्झिँदै होइन अगाडि बढ्नु पर्ने हुन्छ क्या। अनि हाम्रो लागि हतियार भनेकै त्यही हो, हाम्रो लागि हतियार भनेकै आशा भनौँ न, आशा, त्यसै गरेर प्रेरणा हो। त्यो कारणले हामी कस्तो छौँ भन्दाखेरि हामी मध्यमवर्गीय फ्यामिलीबाट बिलङ गर्छौँ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि हामी धेरैजनाले युट्युबमा हेर्ने बेलामा पनि मोटिभेसनल भिडियोजहरू हेरिरहेको हुन्छौँ नि त होइन, इन्टरभ्यूहरू हेर्छौँ होइन, त्यहाँबाट केही सिक्न खोज्छौँ नि त। त्यो भनेको त अब त्यो अब हामीले मैले विजय लामा सरको इन्टरभ्यू हेर्दैछु भने त होइन, त्यो विजय लामा भन्ने मान्छे कस्तो रहेछ भनेर हेर्नको लागि त होइन नि, उहाँबाट म केही प्रेरणा पाउन सक्छु कि होइन, केही अब मलाई आशा पलाइहाल्छ कि होइन, उहाँले बोलेको तरिकाबाट त उहाँले पनि त एभिएसन बोल्ने हो होइन, अब उडान सम्बन्धी कुरा नै बोल्ने हो, त्यो कारणले उहाँ र मेरो कुरा मिलेको कारण ओहो होइन आशा पलाउँछ नि त होइन, मोटिभेटफुल हुन्छ नि त, त्यसको लागि त हामी हेर्छौँ नि होइन। त्यो कारणले त्यही छ हाम्रो लागि चाहिँ। त्यही भएर दुःख भन्दाखेरि पनि जहिले पनि सुख, त्यस्तै गरेर होइन आफूले गरेको सङ्घर्ष चाहिँ देखाउनु पर्छ क्या।
सुख चाहिँ सङ्घर्ष।
यसलाई दुःखको रूपमा चाहिँ नलिउँ कि सङ्घर्षको रूपमा लिउँ, जिन्दगी नै सङ्घर्ष हो होइन। अब भन्दाखेरि पनि कस्तो राम्रो सुनिन्छ नि त होइन, जिन्दगी भनेको सङ्घर्ष हो होइन, हामीले सङ्घर्ष गर्नुपर्छ भन्दाखेरि राम्रो सुनिन्छ नि त। तब सङ्घर्षको ठाउँमा हामीले दुःख राख्यो भने जिन्दगी दुःख हो, हामीले दुःख भोग्नुपर्छ भनेर त्यो राम्रो सुनेन नि त होइन। अनि त्यो कारणले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षलाई चाहिँ हामीले दुःखको उपनाम दिनु हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँको पाइलट बन्ने सपना चाहिँ कहाँबाट सुरु भयो?
हजुर हजुर, बल्ल अब तपाईँले ठ्याक्क फर्ममा कुरा गर्नुभयो होइन, मलाई यस्तो यस्तो कुरा भन्न मन लाग्छ क्या दुःखको कुरा भन्दाखेरि पनि। अब कस्तो थियो भन्दाखेरि सानो बेलामा म दोलखाको एउटा सामान्य गाउँमा होइन जन्मेको होइन, सामान्य भन्नाले भिर पखारा होइन, विक्रम विकट पनि होइन होइन, भिर पखारा थियो अभियसली पनि। अनि हाम्रो चाहिँ के थियो भन्दाखेरि अब पहिला पनि मैले प्लेन त देखेको हुनुपर्छ तर नोटिस भएन क्या सानो बेलामा। अनि ठ्याक्कै अब काठमाडौँ आउजाउ गर्ने बेलामा अब हाम्रो चाहिँ बुस्ती भन्ने ठाउँदेखि चाहिँ 7-8 किलोमिटर हिँडेर जानुपर्थ्यो क्या, त्योभन्दा माथि रोड थिएन। अनि हिँडेर जाने बेलामा चाहिँ म आकाशमा प्लेनहरू सैँ उडेको देख्थेँ क्या। अनि उडेको देखेपछि मलाई चाहिँ त्यो बेलामा मलाई थाहा थिएन यो प्लेन भनेको यो प्लेन हो कि यो चरा हो कि के हो थाहा थिएन मलाई।
के हो?
मलाई त चरा जस्तो लाग्थ्यो। अनि यो चरा चाहिँ किन सिधा मात्रै हिँड्छ होइन, अरू चराहरूले त विङ्स फ्ल्याटर गर्छ नि त होइन, पखेटा तलमाथि गर्छ, तर यसले त तलमाथि गर्दैन, तर आवाज पनि ठुलो निकाल्छ, यो कस्तो खालको चरा भन्ने किसिममा मलाई त्यो सानो बेलाको सम्झिने बेला पनि त्यस्तो लाग्थ्यो क्या। अनि मैले सोधेँ बुवा मम्मीलाई सोधेँ होला त्यो बेलामा। अनि सोध्ने बेलामा उहाँहरूले यो त प्लेन हो भनेर भन्नुभयो होइन, यो त निर्जीव वस्तु हो भनेर पछि मलाई त फेरि अचम्म लाग्यो, निर्जीव वस्तु अब कसरी आकाशमा उड्छ भन्ने कुरा होइन।
उडो।
अनि मलाई त्यो लागिसकेपछि मैले यो बारे मलाई अझै जान्न मन छ भन्ने हिसाबमा मैले प्रश्नहरू सोधेँ होला। त्यो बेलामा चाहिँ उहाँहरूले अब कसैलाई पनि थाहा छैन नि त प्लेन कसरी उड्छ के हुन्छ भन्ने कुरा त अब कमै मान्छेलाई थाहा हुन्छ। अब अहिले त इन्टरनेटको जमाना छ, त्यही भएर जसले पनि रिसर्च गरेर थाहा पाउन सकिन्छ, तर त्यो बेलामा त थिएन। त्यो बेलामा उहाँहरूले अब त्यो बेला उहाँहरूले के भन्नुभयो भन्दाखेरि तिमीलाई यो प्लेनको बारेमा धेरै कुरा थाहा पाउन मन छ भने तिमी पाइलट बन्नुपर्छ भनेर भन्नुभयो क्या। त्यस पछाडि चाहिँ के भन्दाखेरि ठुलो भएर बन्नु छ त पाइलट बन्नु छ भन्ने भयो क्या दिमागमा। अनि त्यसपछि पाइलट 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 भयो। बिचमा मैले शिक्षकहरूलाई सोधेँ होला होइन, यो प्लेन कसरी उड्छ त होइन, नन लिभिङ थिङ्स पनि आकाशमा कसरी उड्न सक्छ त, उसँग त प्राण हुँदैन, उसँग विङ्स पनि छैन होइन, कसरी उड्छ त भनेर भन्दाखेरि चाहिँ उहाँहरूले पनि पाइलटै बन्नुपर्छ अनि मात्रै थाहा हुन्छ भनेर भन्नुभयो होइन। अब धेरैजनालाई थाहा हुँदैन, शिक्षकहरूलाई पनि थाहा हुँदैन नि त अब प्लेनमा कस्तो खालको फिजिक्स लाग्छ होइन, थाहा हुँदैन।
हो कहाँ?
अनि त्यो भइसकेपछि बच्चा बेलादेखि नै पाइलट बन्नुपर्छ पाइलट बन्नुपर्छ भन्ने भयो। अब हाम्रो जमानामा त अभियसली पनि अब इन्टरनेट थिएन, अब पत्रिका आउँथ्यो होला, पत्रिकामा प्लेनको फोटो पायो भने हेरेर मक्ख हुने होइन, किताबमा प्लेन देख्यो भने मक्ख हुने, त्यस खालको समय थियो। पछाडि इन्टरनेट आयो, इन्टरनेट आइसकेपछि प्लेनहरूको बारेमा रिसर्च गर्न थालियो होइन, अनि जति धेरै प्लेन देख्न थालियो होइन। अब काठमाडौँ आइसकेपछि होइन कोटेश्वरमा बस्दाखेरि अथवा एयरपोर्ट वरिपरि बस्ने बेलामा प्लेनहरूको आवाज सुनेर मोटिभेट फिल भएँ। त्यसरी नै मोटिभेट फिल हुँदै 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 झन् त्यो इन्ट्रेस्टहरू डबल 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 होइन मल्टिप्लाई हुँदै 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 गयो क्या। अनि त्यस पछाडि अब पाइलट बन्न मन लाग्यो। 12 सकिसकेपछि अब त समय आयो, 12 सकेपछि +2 साइन्स सकेपछि त अब समय हो नि त। अनि त्यस पछाडि अब कसरी पढ्न सकिन्छ भन्नेतिर लाग्यो। इन्ट्रेस्ट चाहिँ मेरो त्यस्तोतिर त्यसरी हो खासमा।
अनि तपाईँले पढ्दाखेरि क्लासमा तपाईँ के जहिले फर्स्ट हो?
हजुर, क्लासमा सानो बेलामा पढाइ मेरो एभरेजै थियो जस्तो लाग्छ मलाई क्लास 5 भन्दा तल। अनि त्यस पछाडि चाहिँ म सडनली थर्ड पोजिसनमा आएँ। अनि त्यसपछि चाहिँ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइराखेँ म, त्यस्तो थियो। अनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइराख्ने, तर पनि मैले सम्झना भएसम्म चाहिँ म त्यो फर्स्ट सेकेन्डको लागि कम्पिटिसन गर्ने भन्दा पनि कस्तो थियो भन्दाखेरि अब फर्स्ट भएको व्यक्तिको पनि म कस्तो गर्थेँ भन्दाखेरि कहिले काहीँ सेकेन्ड भयो भने फर्स्ट भएको साथीको चाहिँ कपी मागेर खै तिमीले कसरी गरेछ भनेर हेर्ने, तिम्रो यहाँनिर मिस्टेक छ है भनेर भन्ने खालको स्वभावको थियो क्या म चाहिँ। अनि कक्षामा कस्तो थियो भन्दाखेरि जसले पनि सरले कुनै पनि समस्या दिने बेलामा होइन, कुनै पनि होमवर्क क्लासवर्क दिने बेलामा सबैभन्दा चाँडो सघाउनु पर्ने, जसरी हुन्छ चाँडो सघाउनु पर्ने खालको थियो क्या म चाहिँ, अरूभन्दा एक्स्ट्रा देखिनु पर्ने होइन। अब क्विज कम्पिटिसनहरू छ भने पनि फर्स्ट जसरी पनि हुनुपर्ने, तर फर्स्ट हुने बेलामा पनि सेकेन्डभन्दा एकदमै माथि हाई मार्क्स चाहियो क्या मलाई चाहिँ, त्यस्तो खालको थियो क्या, जे कुरामा पनि म एक्स्ट्रा हुनुपर्छ भन्ने खालको थियो सानैदेखि सोच्ने। त्यो कारणले फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरहेको थिएँ। अनि यता काठमाडौँ आइसकेपछि चाहिँ फर्स्ट भएँ, फर्स्ट नै अब फर्स्ट पोजिसनै कायम भयो। तर गाउँमा हुँदाखेरि चाहिँ हाम्रो भूपेन्द्र साथी थियो, भूपेन्द्र र दिपेन्द्र first second first second first second भइरहेको थियो क्या हामी, त्यस्तो थियो। हजुर
तपाईँले अनि पाइलट बन्नलाई यो 1 रुपियाँ अभियान चाहिँ कसरी कहाँबाट सोच्नुभयो दिमागमा?
हजुर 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 हजुर।
यो
यसमा के छ भन्दाखेरि सुरुमा पाइलट बन्ने भन्ने बित्तिकै त के हुन्छ भन्दाखेरि अब सानो बेलामा सिकाउने बेलामा चाहिँ पाइलट बन्नको लागि, डक्टर बन्नको लागि चाहिँ के गर्नुपर्छ सर भन्दाखेरि सोध्ने बेलामा सरहरूले पनि होइन ठुलो भएर होइन पाइलट डक्टर बन्नको लागि मिहिनेत गर्नुपर्छ, धेरै पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो नि त। अनि मैले पनि धेरै पढेँ होइन, धेरै पढेँ, तर ठुलो भइसकेपछि त पैसा चाहिन्छ भन्ने कुरा थाहा भयो नि त होइन। होइन मलाई चाहिँ त्यो स्क्याम जस्तो लाग्छ क्या, मैले हिजो अस्ति भर्खर पनि पोस्ट लेखिरहेको थिएँ होइन, स्क्याम हो क्या त्यो भनेको। किन भन्दाखेरि सानो बेलामा त सानो बेलादेखि भन्नु पऱ्यो नि त होइन, डक्टर पाइलट पढ्नको लागि पैसा चाहिन्छ भनेर होइन होइन, त्यही मैले त्यही अनुसारको सोच बोक्थेँ होला।
पैसा चाहिन्छ। हो हो हो
तर त्यो बेलामा त दुःख गरेर पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ, फर्स्ट अब त्यही अब सानो बेलाको भाषा प्रयोग गर्दाखेरि फर्स्ट हुनुपर्छ भन्ने खालको शब्दहरू सरहरूले निकाल्नुभयो। त्यो कारणले ओहो पढ्नुपर्ने रहेछ भनेर दुःख गरेर पढ्यो नि त होइन। अब बेभोजतिर जाने बेलामा पनि साथीहरू उहाँहरू गएर नाच्नु होला, रमाइलो गर्नु होला, तर आफू त है पाइलट पढ्नु छ त्यही भएर पढ्नुपर्छ भनेर घरमै बसेर म पढेँ होला। कतिजना विद्यार्थीहरू त्यस्तै गर्नुभयो नि त होइन, तपाईँहरूको समयमा पनि त्यही थियो होला। तर कस्तो भयो भने ठुलो भइसकेपछि त पैसा चाहिन्छ, यत्रो ठुलो महँगो पैसा चाहिन्छ भन्दाखेरि त म त छाँगाबाट खसे जस्तो भइहाल्यो नि त होइन। अनि कस्तो भन्दाखेरि अब सुरुमा त मैले बुवा मम्मीलाई नै भनेँ होइन, उहाँहरूले भन्ने बेलामा अब बुवाले सक्नु भएन, मम्मीले सक्ने कुरा नै भएन, किन भन्दाखेरि एउटा सामान्य परिवारले पाइलट पढाउन सक्ने अब क्षमता नै हुँदैन नि त। अनि त्यसपछि के भइदियो भन्दाखेरि आफन्तहरूले गुहारे। अब आफन्तहरूले गुहार्ने बेलामा चाहिँ पहिला चाहिँ मेरो इस्टिमेट कस्तो थियो भन्दाखेरि पाइलट पढ्नको लागि एराउन्ड 80 लाख 90 लाख लाग्छ। अब सुरुमा म ड्याडीलाई भन्छु भन्ने भयो, अब बुवाले भन्ने बेलामा 80 लाख उहाँले सक्नु भएन होइन, क्यालकुलेसन होइन एउटा। अनि त्यसपछि अब म बुवा त्यस्तै गरेर अङ्कलहरूलाई भन्छु, नजिकको अङ्कलहरूलाई भन्छु होइन, 3-4 जना अङ्कललाई भन्छु। त्यो गर्दाखेरि एकजनाले 20 लाख मात्रै ऋण खोज्यो भने पुगिहाल्यो नि त भन्नेतिर गएँ, त्यो पनि सम्भव भएन होइन। एकदमै लार्जर मासमा गएँ भनेको अब आफन्तहरूलाई भने, आफन्तहरू ल जस्तै 20 जना आफन्त छ भने त 4-4 लाख रुपियाँ ऋण खोज्दै पनि पुग्यो भन्नेतिर लाग्यो, त्यो पनि सम्भव भएन। अनि त्यस पछाडि चाहिँ आफन्तबाट पनि भएन, बुवा मम्मीबाट पनि भएन, कताबाट नभइसकेपछि चाहिँ अब मैले कतै भाषणमा सुनेको थिएँ कि होइन, कोही विद्यार्थीले पढ्न पाएको छैन भने हामी पढाउँछौँ, हामी शिक्षा दिन्छौँ भन्ने हिसाबमा मैले सुनेँ।
भाषण सुन्नुभयो?
त्यसपछि मलाई आशा जाग्यो होइन, अब ओहो नेताले पो पढाउने रहेछ होइन, साँच्चीकै मैले फेरि कुनै झुट बोलाएको छैन क्या, सामान्य ढङ्गले भन्दाखेरि। अनि आशा जाग्यो, ओहो नेताले पढाउने रहेछ, अब नेता भेट्न थाल्नु पऱ्यो भनेर मैले यो दौरानमा मैले जति वर्ष टिचर भएर काम गरेँ सबै स्यालेरी भनेको नेता भेट्नु नै मैले सकाएको छु क्या।
कमाएको पैसा पनि नेता भेट्न सक्नुभयो।
हजुर हजुर। अनि उहाँलाई भेट्ने होइन, कसरी पढ्न सकिन्छ त, कुनै प्रदेशको नेताहरू होइन, कुनै अब केन्द्रको नेताहरू, कुनै गाउँपालिका वरिपरिको नेताहरू भेट्न थालेँ होइन। विभिन्न उहाँहरूको ओपिनियन आउँथ्यो होइन, ओहो पढाउनुपर्छ, हामी सहयोग गर्छौँ नि, म त्यहाँ फलाना नेताले भन्छौँ भन्ने खालको कुराहरू आउँथ्यो होइन। त्यसरी नै समय गयो क्या, 2-3 वर्ष समय गयो नेताहरू भेट्दाखेरि नै। अनि अब चाहिँ अब लागि पर्नुपर्छ, अब टु the point कुरा गर्नुपर्छ, अब भेटेर मात्रै हुँदैन होइन भनिसकेपछि चाहिँ गाउँपालिकामा मैले कुरा चलाएँ। गाउँपालिकामा कुरा चलाउने बेलामा चाहिँ उहाँहरूले पहिला नै डक्टर पढाउने विद्यार्थीहरूलाई पढाइराख्नु भएको रहेछ। कुन चाहिँ शर्तमा भन्दाखेरि डक्टर भइसकेपछि तिमीले गाउँपालिकामा आएर सर्भ गर्नुपर्छ, 10 वर्ष सर्भ गर्नुपर्छ भन्ने खालको शर्तमा। अनि ल मलाई पाइलट कसरी बनाउन सकिन्छ भन्दाखेरि उहाँहरूले ल तिमीलाई हामीले यो पाइलट पढाउने कुरा चाहिँ नियममा हामीले पास गर्न सक्यो भने तिमीले चाहिँ भोलि पर्सि गाउँमा केही इमर्जेन्सी पर्ला होइन, कोही अब महिला दिदीबहिनीहरू सुत्केरी पर्ने बेलामा तिमीले हेलिकप्टरको व्यवस्था गर्न सक्यो होइन, कुनै इमर्जेन्सी परेको बेलामा होइन त्यस खालको सहयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ तिमीले कन्फर्मेसन दिनुपर्छ होइन भनिसकेपछि चाहिँ म हुन्छ भने भएँ। मैले त अझ के पनि भनेँ भन्दाखेरि अब भोलि पर्सि तपाईँहरूले त्यत्रो 80 लाख रुपियाँ गाउँपालिकाबाट छुट्याउँदै गर्ने बेलामा मैले सहयोग गर्न पाउँछु कि पाउँदिनँ, त्यो कारणले म चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरूले भनेको कुरामा पनि म राजी। जस्तै गाउँपालिकामा कोही मान्छेलाई मेडिकल इमर्जेन्सी परेको छ भने म हेलिकप्टरको व्यवस्था गर्छु भन्ने कुरामा पनि म राजी छु। र अर्को भनेको तपाईँहरूले 80 लाख रुपियाँ छुट्याउनु भयो भने यसको लागि 5-6 वर्ष अथवा 10 वर्ष लाग्ला, तर म चाहिँ त्यसमा 10 लाख रुपियाँ थपेर 90 लाखको एउटा कोष बनाउँछु र म जस्तै विद्यार्थीले चाहिँ त्यो कोषको पैसा प्रयोग गरेर चाहिँ उसले पढ्न पाओस्। र उसले पनि फेरि फ्रीमा पढ्ने होइन, त्यो भनेको उसले पनि त्यहाँ 10 लाख रुपियाँ थपेर अरू कोही विद्यार्थीलाई पढाउनु पर्यो भन्ने चाहिँ मेरो शर्त थियो। तर पछाडि के भइदियो भन्दाखेरि गाउँपालिकाको बजेट चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अथवा नेपाल सरकारकै बजेट चाहिँ बजेट चाहिँ देशभित्र नै खर्च गर्नुपर्ने खालको नियम रहेछ नि त, यो मलाई थाहा थिएन, उहाँलाई पनि सुरुको अवस्थामा थाहा थिएन। त्यो भइसकेपछि अब पाइलट अध्ययन नेपालमा हुँदैन, विदेशमा पैसा पठाउनु पर्यो। अब नेपाली बजेट होइन, नेपालभित्रको बजेट बाहिर पठाउन मिलेन, त्यो कारणले गाउँपालिकाको च्याप्टर बन्द भयो।
बाहिर पठाउनु हो।
त्यस पछाडि अब प्रदेश, अब सबैलाई थाहा छँदैछ लथालिङ्ग नै छ होइन, त्यो कारणले प्रदेशको कुरा त्यो मैले त्यति नै भन्दै होइन, प्रदेश लथालिङ्ग छ होइन, त्यो कारणले अब के नियम बनाउने होइन, के बैठक बस्ने त्यो उहाँहरूको छैन त्यो।
छैन।
हजुर। अनि अब केन्द्रमा मैले कुरा चलाएँ होइन, केन्द्रमा अब त्यही बेला अब शिक्षा मन्त्रीहरू भेटेरै होइन, अशोक कुमार राई हुनुहुन्थ्यो, उहाँलाई भेटेरै मैले प्रस्ताव राख्ने बेलामा कुरा के आयो भन्दाखेरि पाइलट ट्रेनिङ भनेको यो शिक्षा अन्तर्गत पर्दैन। शिक्षा भनेको धेरैजना विद्यार्थीहरू एउटा शिक्षकको अन्डरमा पढ्छ भने त्यो भनेको शिक्षा भयो, तर पाइलट ट्रेनिङ चाहिँ ट्रेनिङ मात्रै भयो, त्यही भएर शिक्षाभित्र नपढ्ने कारणले यसमा स्कलरसिप पनि हुँदैन, एजुकेसन लोनको व्यवस्था केही पनि नेपाल सरकारमा छैन भन्ने कुरा आयो। अब त्यो भइसकेपछि के भइदियो भन्दाखेरि अब उहाँहरूले सहयोग गर्न होइन, मलाई नपढाउने हिसाबमै उहाँहरूले त्यो भन्नुभयो हो कि अथवा यो साँच्ची नै हो त, अब पावर लगाएर चाहिँ हुने हो कि भन्ने त भयो नि त होइन, के गरेर पढ्न सकिन्छ भन्ने त भयो नि। त्यसपछि अझै पावर लगाउन सकिन्छ कि भनेर ठुल्ठुलो नेताहरू भेट्न थाल्यो होइन। अनि ठुल्ठुलो नेताहरू भेट्ने बेलामा के थाहा भयो भन्दाखेरि अब हामी चाहिँ उहाँहरूको अगाडि चाहिँ एउटा जुत्ताको धुला समानै रहेछ क्या हामी। किन भन्दाखेरि अब 5 वर्ष 4 वर्षमा निर्वाचन हुने बेलामा सबैजनाले भेट्ने, नमस्कार गर्ने, तपाईँहरूको छोराछोरी पढाइदिन्छौँ, यस खालको व्यवस्था गरिदिन्छौँ भनेर भन्ने, तर त्योभन्दा बाहेकको समयमा चाहिँ उहाँहरूले हामीलाई धुलोको सम्मान दिनुहुँदो रहेछ क्या। धुलो सम्मान होइन, धुलोको एउटा इज्जत होला होइन, उहाँहरूको घरमा हुनुभएको त्यहाँनिर भएको कुकुरको इज्जत होला, तर हामी जनताको चाहिँ इज्जत नहुँदो रहेछ क्या। अनि एउटा विद्यार्थीले पढ्न नपाउने भन्ने कुरा त सामान्य होइन नि त होइन। किन भन्दाखेरि म पो एकजना विद्यार्थी भएँ तर यस्तो खालको विद्यार्थी त लाखौँ छ नेपालभित्र, त्यो विद्यार्थीलाई पढाउने कसले त, नियम बनाउनु पर्दैन। जस्तै मेरो बुवा आमासँग ल उहाँहरू सँगै भएको भने उहाँहरूले छुट्टा छुट्टै बिहे गर्नुभयो होइन, परिवार टुक्रियो, तर उहाँहरू सँगै भएको भए पनि मलाई पाइलट त पढाउन सक्नुहुन्थेन नि। अब कि त नेपाल सरकारले चाहिँ किताबको करिकुलमबाट चाहिँ पाइलट चाहिँ सामान्य विद्यार्थीले पढ्न नपाउने, यो चाहिँ धनीले मात्रै पढ्ने विषय है भनेर पहिला नै छपाउनु पर्यो। सानो बेलामै हामीलाई आशा देखाउनु भएन, तर आशा देखाइसकेपछि त हामीले कसरी पढ्ने भन्ने कुरा त उहाँहरूले त मार्गदर्शन गर्नु पऱ्यो नि त, अथवा नियम त बनाउनु पऱ्यो नि त। अब कि त उहाँहरूले भन्न सक्नु पऱ्यो गरिबको छोराले पढ्नै सक्दैन भनेर भाषण गर्नु पऱ्यो कि त, त्यो पनि गर्न नसक्ने। त्यो कारणले चाहिँ म त्यो विरुद्ध मलाई लड्न मन लाग्यो क्या। अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि नेताहरूले देश विकास नगर्ने रहेछ, नेताहरूले गरिबको छोराछोरीले पढाउने भन्ने कुरा होइन रहेछ यो, होइन यो भनेको झुट रहेछ। त्यो कारणले चाहिँ म आफ्नो लक्ष्य चाहिँ म आफै आफ्नै हिसाबमा म पूर्ति गर्छु भनेर चाहिँ मैले के गरेँ भन्दाखेरि नेताहरूको लागि चाहिँ म जेरो, तर म चाहिँ अब एकदेखि सुरु गर्छु भनेर चाहिँ मैले 1 रुपियाँ अभियान गरेँ। 1 रुपियाँ अभियान चाहिँ के थियो भन्दाखेरि एउटा 50% चाहिँ म पाइलट बन्नको लागि थियो होइन, म पाइलट हुन्छ भन्ने कुरा। 50% चाहिँ के थियो भन्दाखेरि राज्यको लागि चाहिँ एउटा स्याटर गरे जस्तो होइन। राज्यले चाहिँ यो कुराबाट चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब हामीले विद्यार्थीहरूलाई नपढाउने कारणले विद्यार्थीहरूले यसरी एक एक रुपियाँ मागेर उसले पढ्न सुरु गर्छ। हामीले केही नियम बनाउनु पर्छ है, हामीले अरू विद्यार्थीलाई पनि होइन यो भाइ त पढ्यो पढ्यो, अब अरू विद्यार्थीलाई पढाउनको लागि हामीले त्यही अनुसारको नियमहरू बनाउनु पर्छ होइन, संसद भवनमा अब त्यही अनुसारको डिस्कसन हुनुपर्छ भन्ने एउटा स्याटर पनि थियो क्या। तर उहाँहरूले त अब त्यसलाई लिनु भएन होइन, त्यो पछाडि लिनु होला होइन। तर मैले चाहिँ अभियान त्यो हिसाबमा मैले सुरु गरेको हो खासमा। अब धेरैजनाले भन्ने बेलामा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मैले त्यो खालको व्यक्तिबाट मैले सहयोग लिएको छैन जसले चाहिँ अब अभियान उसले यस्तो राम्रो आइडिया ल्यायो, अब मान्छेहरूले 1 रुपियाँ माग्दै गर्ने बेलामा 1 रुपियाँ दिँदैन, 5 रुपियाँ दिन्छ, 100 रुपियाँ देला, उसलाई फाइदै भइहाल्यो नि। 1 रुपियाँ माग्दाखेरि 1 रुपियाँ माग्नाले एकजना व्यक्तिमा जानुपर्छ, तर एकजना व्यक्तिले त 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ दिन्छ, उसले त कस्तो राम्रो आइडिया ल्यायो भन्ने व्यक्तिबाट मैले कहिले पनि सहयोग लिएको छैन। र अर्को भनेको मेरो क्युआर कोड, तपाईँले पनि मेरो फेसवुक हेर्नुभयो होला, क्युआर कोड मैले कतै पनि सार्वजनिक गरेको छैन नि त होइन। मलाई सहयोग गर्नु भनेर मैले कहिले पनि भनेको छैन। मैले त के गरेको छु भन्दाखेरि जो जो व्यक्तिहरू मलाई अभियानबाट चिनेर चाहिँ मलाई सहयोग गर्न आउनुहुन्छ नि, उहाँहरूसँग म पहिला वार्ता गर्छु, कुरा गर्छु, कुरा गरेर के हिसाबमा उहाँले सहयोग गर्न खोज्नु भएको, उहाँले बिचरा उसको बाबाआमा रहेनछ भन्ने हिसाबमा सहयोग गर्नु खोज्नु भएको भने म लिन्न। किन भन्दाखेरि बाबाआमा नभएको कारणले नै मैले सहयोग लिन खोजेँ होइन, मैले त म पढ्छु भनेर लिन खोजेँ। र जो जो व्यक्तिले चाहिँ उसले पढोस्, राम्रोसँग पढोस् भनेर सहयोग गर्नु भएको छ, उहाँहरूकै सहयोग हो मैले लिएको भनेको। र क्युआर कोड नभइसकेपछि उहाँहरूले पक्कै पनि त अब अनलाइनबाट त्यहाँनिर क्युआर कोड माग्नको लागि त फेसबुकमा कन्ट्याक्ट गर्नु पऱ्यो। फेसबुकमा कन्ट्याक्ट गर्ने बेला पनि म उहाँहरूसँग कलमा कुरा गरेर किन सहयोग गर्दै हुनुहुन्छ, मेरो अभियानलाई कुन रूपमा चिन्नुहुन्छ, मलाई कुन रूपमा चिन्नुहुन्छ भनेरै म सहयोग लिन्छु क्या। त्यो सबैजना सहयोगी जो जसले सहयोग गर्नुभएको छ उहाँलाई सोधे हुन्छ। कहिले पनि मेरो क्युआर कोड चाहिँ एउटा ग्रुपमा सेयर गरेर ल सहयोग गर्नु भन्ने हिसाबमा कहिले पनि सर्कुलेट भएको छैन। अभियान भनेको त्यस्तो स्वच्छ ढङ्गले सञ्चालन भएको छ। त्यो कारणले मलाई के लाग्छ भन्दाखेरि म एकजनाले अभियान गरेर पढेर केही पनि हुने होइन। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अभियानको पाठबाट अनि मैले एक किसिमको यसलाई विरोधै भनौँ न, विरोध गरेको कारणले चाहिँ सरकारले के बुझ्नुपर्छ भन्दाखेरि हामीले केही न केही नियम चाहिँ एउटा बनाउनुपर्छ है, विद्यार्थीलाई पढाउने एउटा नियम बनाउनुपर्छ, अथवा एजुकेसन लोन दिएर हुन्छ कि होइन, सरकारको तर्फबाट विद्यार्थीहरूलाई लोन दिएर पनि सकिन्छ नि त होइन। अब नेपालमा लाखौँ विद्यार्थी होला, लाखौँ विद्यार्थीलाई नसक्ला, तर कमसेकम योचोटि चाहिँ हामी 1000जना विद्यार्थीको चाहिँ इक्जाम लिएर टप 1000जना विद्यार्थीलाई चाहिँ हामी स्पोन्सर गर्छौँ र त्यो विद्यार्थीहरूले चाहिँ नेपाल फर्केर चाहिँ यहीँनिर काम गर्नुपर्छ र हाम्रो ऋण पनि तिर्नुपर्छ भन्यो भने त कति लाखौँ विद्यार्थीहरू निस्किन्छ नि त होइन, लाखौँ विद्यार्थीहरू निस्किन्छ, लाखौँ डक्टरहरू निस्किन्छ होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि विदेशमा सिस्टम कस्तो हुँदो रहेछ भन्दाखेरि स्पेसली युरोपियन कन्ट्रिजहरूमा चाहिँ होइन, अब कोही विद्यार्थीले पढ्छु भनेको खण्डमा चाहिँ उसले सरकारको एउटा कुनै पनि एउटा विभागमा गएर चाहिँ उसले निवेदन दिन्छ, मलाई चाहिँ यो विषय पढ्न मन छ भनेर। अनि उसले चाहिँ के स्टडी गर्छ भन्दाखेरि त्यो विद्यार्थीले त्यो विषय पढुन्जेलसम्म उसलाई बस्न खान कति खर्च लाग्छ होइन, उसको ट्युसन फी कति छ, सबै उसले होस्टेलमा तिर्नुपर्ने पैसा पनि सरकारले तिर्दिन्छ, स्कुलमा तिर्नुपर्ने पैसा पनि सरकारले नै तिर्दिन्छ। र त्यो विद्यार्थीले डक्टर पढ्ने विद्यार्थीले डक्टर पढ्छ, इन्जिनियर पढ्ने विद्यार्थीले इन्जिनियर पढ्छ। ल इक्जाम्पलको लागि इन्जिनियर लिने बेलामा त्यो विद्यार्थीले इन्जिनियर भनेको सरकारकै पैसामा पढ्छ र पढिसकेपछि सरकारले के भन्छ भन्दाखेरि हाम्रो यो ठक्क यो ठाउँमा हाम्रो भ्याकेन्सी छ, अब यहाँनिर आएर काम गर्नु पऱ्यो होइन, हाम्रो देशको यो विकट ठाउँमा चाहिँ यस खालको प्रोजेक्ट बन्दैछ, यहाँनिर आएर तिमीले काम गर्नु पऱ्यो भनेपछि त्यो विद्यार्थीले त अवश्य पनि काम गर्छ नि, किन भन्दाखेरि सरकारले पढाएको छ उसलाई, सरकारले भनेको ठाउँमा जानुपर्छ।
पर
अनि गइसकेपछि उसले अब तलब लिने बेलामा सरकारले के भन्छ भन्दाखेरि ल तिम्रो इमिडिएट केही प्लान छ भने, तिमीले त्यही अनुसारको प्लानिङ गरेर हाम्रो ऋण तिर, तर इमिडिएट तिम्रो केही पनि प्लान छैन भने, कुनै बिजनेस गर्ने प्लान छैन होइन, अरू कसैले तिमीले दिनुपर्ने पैसा छैन भने हामीले बिस्तारै ऋण तिर्दा हुन्छ भनेर तिम्रो उहाँको स्यालेरी भनेको महिनावारी हिसाबमा हुन्छ कि अथवा वार्षिक रूपमा हुन्छ कि त्यो काटेर चाहिँ उसले सरकारको ऋण तिर्छ। भनेपछि यो जस्तो सुन्दर व्यवस्था त केही पनि छैन नि त होइन। सरकारले नै पढाउने, सरकारले नै अब पढेको विद्यार्थीहरूलाई रोजगार दिने, अनि सरकार अनि त्यो रोजगार लिइसकेपछि होइन, तलब पाइसकेपछि त्यो जो विद्यार्थीले पढेको छ उसले सरकारको पैसा ब्याक दिने, तिर्दिने भनेपछि योभन्दा सुन्दर व्यवस्था त छैन नि त होइन।
रोजगारी दिने।
र अर्को भनेको कस्तो म के भन्छु भन्दाखेरि सरकारले भ्यू टावर बनाएर, रोड बनाएर होइन, अब सरकारले जस्तै के गरेर भन्दाखेरि मेरो घर वरिपरि, म बसेको ठाउँ वरिपरि सपिङ कम्प्लेक्सहरू पनि एकदमै भव्य छ। अर्को भनेको रोड पनि एकदमै पिच छ अरे, सबै कुरा फेसिलिटी छ अरे। तर यदि मैले पढ्नै पाइनँ भने त मैले त्यो सपिङ कम्प्लेक्सको मलाई के काम भएर, त्यो पिच रोडको मलाई के काम भयो त होइन। त्यो कारणले सुरुमा कुनै पनि सरकारले चाहिँ जहिले पनि स्टन्ट गर्नुको साटोमा यो रोड बनाउनु भनेको, भ्यू टावर बनाउनु भनेको स्टन्टै हो। किन भन्दाखेरि अब कुनै पनि सरकारले चाहिँ त्यो वर्षमा, कुनै आर्थिक वर्षमा चाहिँ रोडहरू बनाउन छोडेर होइन, यो इन्फ्रास्ट्रक्चरहरू हुन्छ नि, केही नबनाइकन, कुनै पनि बिल्डिङ नबनाइकन चाहिँ विद्यार्थीलाई मात्रै पढाउँछ भन्यो भने त त्यो देखाउन त गाह्रो गाह्रो हुन्छ नि त होइन। हामी यतिजना विद्यार्थी पढायौँ, त्यो विद्यार्थी यहाँ पढाउँदैछ भन्ने कुरा स्टन्ट गर्न त गाह्रो हुन्छ नि त होइन। त्यो कारणले उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि अब रोड बनायो भने त हामीले त्यो रोड बनाएको छौँ नि त भनेर देखाउन सजिलो भयो नि त। त्यो हिसाबमा चाहिँ उहाँहरूले त्यो रोड टाइपको बजेटहरू होइन, रोडको लागि बजेट त्यहाँनिर विनियोजन त्यहाँनिर त्यो गर्ने होइन, छुट्याउने, त्यस्तै गरेर भ्यू टावर बनायो भने त मान्छेहरूले देख्छ, ओहो विकास भएछ भन्छ। तर शिक्षामा लगानी गऱ्यो भने होइन, शिक्षामा निधिहरू ल्यायो भने त त्यो देखिँदैन नि त, विकासको स्वरूप देखिँदैन। त्यो कारणले चाहिँ देखिँदैन भनेर यो स्टन्टको राजनीति भयो क्या, त्यो चाहिँ नहुनुपर्ने जस्तो मलाई लाग्छ।
तपाईँको दिमागमा ठ्याक्कै चाहिँ कसरी आयो 1 रुपियाँ उठाउने, यो चाहिँ कसरी सोच्नुभयो तपाईँले? कि कसैले भन्यो कि
हजुर मैले हजुर हजुर त्यो कसैले पनि भने होइन, मैले अघि तपाईँले जे भने नि अब त्यहाँनिर नेताको असहयोग भएको कारणले होइन।
त्यो भयो होइन, तर दिमागमा चाहिँ अब त्यो नेताबाट त भयो, सहयोग भएन, तर तपाईँले अब चाहिँ
हजुर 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 त्यसपछि नै अब सबैजना अब नेताबाट भएन भने सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूकै सहयोगबाट चाहिँ म पढ्छु भन्ने हिसाबमा चाहिँ अब नेताले पढाएन भने नेताको अपोजिट भनेको त अब जनता नै भयो नि त होइन, जनताबाटै म पढ्छु भन्ने हिसाबमा चाहिँ मैले अभियान सञ्चालन गरेँ।
तपाईँ त्यसपछि पढ्नुभयो, अहिले पढ्न विदेश जानुभयो।
हजुर हजुर हजुर
तपाईँले यत्रो मेहनत, यत्रो सङ्घर्ष गरेर एउटा पाइलट बन्न लाग्दाखेरि प्लेनभित्र बसेर उड्दै गर्दाखेरि तपाईँले फिल गरेको, महसुस गरेको कुरा,
हजुर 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 त्यसमा कस्तो भइदियो भन्दाखेरि अब प्लेन हजुर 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 त्यसपछि त्यो बेलामा कस्तो भइदियो भन्दाखेरि प्लेनभित्र चढ्ने बेलामा होइन स्ट्रेस त भइहाल्छ, किन भन्दाखेरि अब प्लेनको आवाज त्यत्रो ठुलो आवाज हुन्छ होइन, सिङ्गल इन्जिन भयो भने ठुलो आवाज हुन्छ, त्यही अनुसारको सबै चेकलिस्टहरू एकदमै फास्ट गर्नुपर्ने हुन्छ होइन, त्यो कारणले स्ट्रेस थियो।
अब विदेश यात्राको कुरा, अब त्यस
तर कस्तो हुँदो रहेछ भन्दाखेरि स्ट्रेस भए पनि चिन्ता भए पनि एक किसिमको मुखमा होइन अनुहारमा मुस्कान चाहिँ हुँदो रहेछ क्या त्यो बेलामा, किन भन्दाखेरि त्यति धेरै वर्षपछि आफ्नो अब सपना पुरा भइरहेछ भन्ने कुरामा खुसी थिएँ म। अर्को भनेको सबैजनाको सहयोगमा पढ्न पाउन जस्तोको भाग्य कसैको पनि हुँदैन क्या, त्यो कारणले आफूलाई आफूलाई भाग्यमानी पनि सम्झिरहेको थिएँ म फर्स्टचोटि होइन प्लेन उडाउँदै गर्ने बेलामा। र अर्को भनेको स्ट्रेस पनि त्यही बेलामा थियो। र के भइदियो भन्दाखेरि अनि अब हाम्रो सिमुलेटर ट्रेनिङ सक्यो, 5 घन्टाको सिमुलेटर ट्रेनिङ हुन्छ, त्यो सक्यो। त्यस पछाडि अब फ्लाइट हुने बेलामा चाहिँ अनि मलाई के लागेको थियो भन्दाखेरि अब सरले नै अब सुरुको फर्स्टको फ्लाइट भएको कारणले सरले नै उडाउनुहुन्छ होला, सरले मलाई यसरी उडाउने, यो गर्ने ऊ गर्ने भनेर सिकाउनुहुन्छ होला भनेर मैले सोचेको थिएँ। तर सरले त म आफैले उडाऊ भनेर भन्नुभयो होइन। ल ऊ त्यहाँनिर रनवे 08मा लाने, अहिले हामी 26मा छौँ, रनवे 08मा लाने, ट्याक्सी आफै गर, रेडियो कल आफै गर भनेर भन्नुहुन्छ। तैपनि मैले गरेँ। अनि गरेपछि त अब मैले अब रनवेमा थ्रेसोल्डमा पुगिसकेपछि त अब सरले नै टेकअफ गर्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ। तर त्यो बेलामा सरले के भन्नुहुन्छ, ल आफै टेकअफ गर भनेर भन्नुहुन्छ। अनि मलाई त अचम्म पनि लाग्यो, डर पनि लाग्यो नि त। किन भन्दाखेरि त्यत्रो करोडौँ होइन, ल अरबौँ पर्ने प्लेन त कसैले फ्रीमा त चलाउनु दिँदैन, सुरुको बेलामा चलाउनु त दिन्न नि। अनि सरले दिनुभयो। अनि त्यस पछाडि ल ठिकै छ नि त, जे भए पनि पाइलट हो, ल उडाउँछु भनेर मैले उडाएँ। उडाइसकेपछि होइन टक्क प्लेन टेकअफ भयो। टेकअफ भइसकेपछि अनि हावाको एउटा झोकाले होइन, विन्ड गस्टले हामीलाई हान्यो। अनि प्लेन अलिकति तल लचक्क खस्यो क्या, खस्क्यो तलतिर। अनि ओहो हावामा उडाउन गाह्रो हुँदो रहेछ, रोडमा गाडी गुडा जस्तो हुँदैन रहेछ भन्ने लाग्यो त्यो बेलामा। तर त्यो पछाडि त अब विन्डहरू एकदमै काम भयो होइन। अनि त्यो पछि त अब सामान्य ढङ्गले हामी उड्यौँ। अनि त्यो बेलामा ठ्याक्कै इन्सिडेन्ट मलाई के सम्झना छ भन्दाखेरि अनि हामी उडेको लगभग 2 मिनट जस्तो पछाडि चाहिँ एउटा एम्बुलेन्सको साउन्ड सुनेँ क्या मैले रेडियोमा होइन, हाम्रो हेडफोन हुन्छ नि त होइन, हेडसेटमा मैले सुनेँ। अनि मलाई लाग्यो अब ग्राउन्डमा कोही कसैले अब रेडियोबाट मलाई त्यहाँनिर रेडियोबाट कोही बोलिरहेको होला, त्यो बेलामा एम्बुलेन्स पास भयो होला भनेर सोचेँ। तर हाम्रो चाहिँ के भएको रहेछ भन्दाखेरि प्लेनको इएलटी बिग्रेको कारणले चाहिँ इएलटी अन भएको रहेछ क्या। इएलटी भनेको चाहिँ इमर्जेन्सी लोकेटर ट्रान्समिटर भन्छ, त्यो भनेको चाहिँ प्लेन क्र्यास भइसकेपछि अन हुने कुरा हो। तर हाम्रो प्लेनमा चाहिँ बिग्रेर अन भएको रहेछ। अनि त्यसपछि के भयो त्यो भन्दाखेरि त्यो इएलटी अन भइसकेपछि चाहिँ अब हाम्रो प्लेनभन्दा तल होइन, प्लेनभन्दा माथि 10,000 फिटसम्म को 10,000 फिटसम्म जुन जुन प्लेन उडेको छ त्यो सबै प्लेनलाई के थाहा हुन्छ भन्दाखेरि एउटा प्लेन चाहिँ क्र्यास भयो भन्ने कुरा थाहा हुन्छ क्या त्यो भइसकेपछि। र अर्को भनेको 100 माइल भनेको 160 किलोमिटरसम्म पनि, 160 किलोमिटर त्यो प्लेनको वरिपरि 160 किलोमिटरसम्म पनि एउटा प्लेन क्र्यास भयो भन्ने खालको एउटा समाचार जान्छ क्या। त्यो भएर त्यो भनेको नेसनल हेडलाइनै बन्छ क्या। अनि त्यो कारणले इएलटी अन भइसकेपछि सबैजना स्कुललाई पनि के लाग्यो भन्दाखेरि ओहो आज भर्खरै एउटा विद्यार्थीले होइन, नयाँ विद्यार्थीले प्लेन उडाउन गएको छ, ल दुईजना अब एउटा इन्स्ट्रक्टर एउटा विद्यार्थी चाहिँ ल प्लेन क्र्यासमा पऱ्यो भन्ने खालको समाचार गयो। त्यसपछि सबैजना आत्तिनु भएछ होइन, त्यहाँ अब एयरपोर्टमा हुनुभएको पुलिसहरू होइन, आर्मीहरू, अनि त्यस पछाडि त्यहाँको अब स्कुलको स्टाफहरू सबैजना ल हाम्रो आज प्लेन क्र्यास भयो भनेर दुःखी भएर सबैजना एयरपोर्टमा बस्नु भएको रहेछ। अनि उहाँहरूले अब ग्राउन्डबाट सम्पर्क गर्नुभयो, के भएको त भन्ने हिसाबमा सम्पर्क गर्नुभयो। अनि हामीले त्यहाँ सरले रिप्लाई दिनुभयो होइन, प्लेनको त्यो इएलटी चाहिँ माल फङ्सन भएको कारणले, बिग्रेको कारणले अन भएको रहेछ होइन, त्यो हामी चाहिँ क्र्यास भएको कारणले अन भएको होइन भनेपछि चाहिँ सबैजना खुसी हुनुभयो क्या। अनि त्यो कारणले एउटा साथीले चाहिँ के सोच्नु भएछ भन्दाखेरि एउटा साथीले चाहिँ त्यो हामी सेफ छौँ भन्ने कुरा चाहिँ उहाँले सुन्नु भएन छ। अनि ल प्लेन क्र्यास भयो भने मात्रै थाहा भयो क्या उहाँलाई। अनि पछाडि हाम्रो प्लेन टक्क लगाएर होइन, अनि लगभग 1.5 घन्टा उड्नुपर्ने बेलामा चाहिँ अब इएलटी अन भइसकेपछि त्यसलाई त बनाउनु पऱ्यो नि त, त्यही भएर हामी 18 मिनट जति मात्रै उडेर फर्क्यौँ क्या हामी एयरपोर्टमा। अनि त्यो फर्किसकेपछि उसलाई के लागेछ भन्दाखेरि भूत फर्के जस्तो लाग्यो अरे क्या उसलाई। किन भन्दाखेरि इएलटी अन भइसकेपछि इएलटी अन हुनु भनेको प्लेन ध्वस्त हुनु हो, क्र्यास हुनु हो, मान्छेहरू त्यहाँनिर पाइलटहरू जिउँदो हुँदैन। तर हाम्रो प्लेन चाहिँ फर्केको देखेर चाहिँ उसलाई चाहिँ त्यो भएछ क्या, यो साँच्चीकै हो कि यो सपना हो कि विपना हो भन्ने लागेछ कि उसलाई चाहिँ होइन। अनि उसले मलाई भनिरहेको थियो इएलटी अन भइसकेपछि कुनै पनि पाइलट फर्केर आउनु भनेको कुनै पनि पाइलटको भाग्यमा हुँदैन, तिम्रो भाग्यमा रहेछ भनेर उसले मलाई भन्थ्यो क्या। अनि त्यो कारणले फर्स्ट फ्लाइटमै त्यस खालको इन्सिडेन्ट भएको कारणले होइन मलाई चाहिँ धेरै खुसी लाग्यो क्या। किन भन्दाखेरि कमै मात्रै पाइलटले यस खालको कथा अरूलाई सुनाउन पाउँछ क्या। अब यदि फ्लाइट ट्रेनिङहरू एकदमै स्मुथ भयो, सामान्य ढङ्गमा भयो भने त अब कथा के सुनाउनु होइन। अनि त्यो कारणले अब हामीले कस्तो हुन्छ भन्दाखेरि त्यो लाउरेहरूको कथा सुन्ने बेलामा पनि ए जहिले पनि हामी म त्यहाँनिर त्यो गार्ड ड्युटीमा बसेँ भन्दाखेरि त रमाइलो हुँदैन नि त होइन, युद्धको कुरा रमाइलो हुन्छ नि त। त्यो कारणले अब भोलि पर्सि अब म पाइलट भइसकेपछि फर्स्ट अफिसर हुने बेलामा मेरो क्याप्टेनले त मलाई सोध्नुहुन्छ तिम्रो फर्स्ट फ्लाइट कस्तो भयो त भनेर सोध्ने बेलामा मैले त्यो कुरा भन्न पाएँ नि त होइन। अनि यो कुरा त अरूको लागि प्रेरणा हुन्छ होइन। त्यो कारणले चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्यो। अनि त्यो पछाडिको फ्लाइटहरू पनि एकदमै रमाइलो भयो होइन। अलिकति कमै आवरमा मैले सोलो पनि पाएँ मैले भनौँ न। त्यो कारणले पाइलट ट्रेनिङ एकदमै राम्रो भयो, खुसी भएँ म। सर पनि एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो, स्ट्रिक्ट सर पाएको कारणले म धेरै खुसी जाने, त्यो कारणले रमाइलो भयो।
तपाईँलाई म एउटा भाग्य चिट्ठा गेम खेलाउँछु होइन।
हजुर हजुर हजुर
यहाँ चाहिँ एउटा चस्मा छ, अरूमा चाहिँ प्रश्न छ, 5वटा चिट्ठा छ होइन।
हजुर हजुर
तपाईँले फर्स्ट टिपेकोमा चस्मा पऱ्यो भने चस्मा पाउनुहुन्छ होइन।
हजुर
अब अरू प्रश्नको उत्तर दिनुपर्ने हुन्छ है त। एकदम रमाइलो खालको प्रश्नहरू छ।
ए हजुर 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 यो 5वटा मात्रै मैले एउटा टिप्नु पर्ने
तपाईँ प्रश्न टिपेर एउटामा चस्मा छ, अरूमा चाहिँ प्रश्न छ।
प्रश्न छ, मैले त्यो प्रश्नको जवाफ दिनु पऱ्यो।
चस्मा पाउनु टिपेर्नु हो भने चस्मा पाउनुभयो तपाईँले, नभए अरू प्रश्नको उत्तर दिनुपर्ने।
हजुर हजुर ल अब मेरो भाग्य त्यस्तो गतिलो छैन, हेर्नुहोस् है, दुःख गर्ने भाग्य हो। मैले यो टिपेँ, यसमा पक्कै पनि प्रश्न छ भन्ने कुरा मलाई थाहा छ। ल प्रश्न छ, अब तपाईँ नै सोध्नुहोस्। हजुर
प्रश्नै रहेछ।
हजुर हजुर
तपाईँको जीवनको सबैभन्दा खुसीको पल र दुःखको पल सेयर गर्नुभएको।
हजुर। त्यसमा भन्दाखेरि मैले अलिकति समय लिनुपर्छ यो कुरा सम्झिनुको लागि होइन। त्यस्तो एकदमै खुसी एकदमै दुःखको पल छैन। अब यसलाई कसरी लिउँ भन्दाखेरि ओके, यसलाई चाहिँ रिसेन्टली भएको एउटा खुसीको पल चाहिँ म सुनाउँछु होइन।
छोटो मिठो।
खुसीको पलहरू धेरै हुन्छ होइन। मैले एकदमै हाई पिकमा म खुसी थियो भन्ने कुरा त मैले अहिले सम्झिनँ, तर रिसेन्टली के भएको थियो भन्दाखेरि मेरो सर चाहिँ मनिला जानुभएको थियो उहाँको इक्जामको लागि। अनि उहाँ चाहिँ ग्राउन्ड इन्स्ट्रक्टर हुनुहुन्छ, भनेको त्यही ग्राउन्ड क्लासहरू पढाउने हुनुहुन्थ्यो। उहाँ चाहिँ फ्लाइट इन्स्ट्रक्टरको लागि प्रमोट हुने बेलामा चाहिँ इक्जामको लागि मनिला जानुभएको थियो। र त्यो बेलामा चाहिँ त्यहाँनिर फिलिपिन्समा चाहिँ सबैभन्दा टप लेभलमा चाहिँ एकजना नेपाली हुनुहुँदो रहेछ क्या पाइलट। अब कस्तो हुन्छ भन्दाखेरि ग्राउन्ड इन्स्ट्रक्टर भन्ने हुन्छ, पहिला त अब स्टुडेन्ट पाइलट हुन्छ, स्टुडेन्ट पाइलट भइसकेपछि पाइलट हुन्छ, पाइलट भइसकेपछि अब अर्को भनेको त ग्राउन्ड इन्स्ट्रक्टर हुन्छ, ग्राउन्ड इन्स्ट्रक्टरभन्दा माथि chief ground instructor, flight instructor, त्यसपछि चिफ फ्लाइट इन्स्ट्रक्टर हुन्छ, अनेक हुन्छ नि त। त्यस पछाडि अब टाइप रेटिङ इन्स्ट्रक्टर हुन्छ होइन। अनि टाइप रेटिङ इन्स्ट्रक्टरको पनि इक्जाम लिने होइन। टाइप रेटिङ इन्स्ट्रक्टर भनेको एयरबस उडाउने, बोइङ उडाउने टाइप रेटिङ हुन्छ नि, जे होस् त्यो प्लेन उडाउने ट्रेनिङ हुन्छ नि, त्यसको पनि इक्जाम लिने चाहिँ नेपाली हुनुहुँदो रहेछ क्या, रमेश निरौला सर। अनि फेरि उहाँले चाहिँ मलाई चिन्नु हुँदो रहेछ, किन भन्दाखेरि म उहाँसँग बोलेको कारणले चिने होइन कि उहाँले मेरो कामको लागि कामले गर्दाखेरि चिन्नु हुँदो रहेछ क्या। अनि उहाँले चाहिँ त्यो मेरो सरले के भन्नुभएछ भन्दाखेरि हाम्रो नेपालबाट एकजना यस्तो खालको पाइलट पढिरहेको छ त्यहाँ लिङ्गायनमा भनेर धाक लाउनु भएछ क्या। तर म चाहिँ त्यही सरको विद्यार्थी थिएँ क्या। अनि त्यो सरले चाहिँ ओ त्यो भाइलाई त मैले पढाएको, त्यो विद्यार्थीलाई चाहिँ मैले पढाएको भनेर भन्नुभएछ उहाँले। अनि रमेश सरले चाहिँ त्यो विद्यार्थी कस्तो छ भनेर सोध्ने बेलामा चाहिँ म चाहिँ क्लासमा कस्तो थियो भन्दाखेरि प्रश्नहरू सोधिराख्ने क्या, जहिले पनि कक्षा चाहिँ सरले सुरु गर्ने होइन कि मैले सुरु गर्थेँ क्या प्रश्न सोधेर। अनि सरले त्यही अनुसारको जवाफ दिँदै कक्षा सकिन्थ्यो क्या। अनि त्यसो चाहिँ अनि दिपेन्द्रले त क्वेसन सोधेको सोधै गर्छ उता, सोधेको सोधै। अब म उसको कोठाको नजिक गयो भने उसले मलाई सोधेर हैरान बनाउँछ, अनि क्लासमा पनि उसले मलाई सोधेर हैरान बनाउँछ भनेर भन्नुभएछ क्या। अनि त्यो बेलामा चाहिँ मलाई एकदमै खुसी लागेको थियो, त्यो खुसीको पल भयो होइन। अब दुःखको पलहरू मलाई त्यस्तो साह्रो सम्झना छैन। अनि मैले भनेँ नि तपाईँलाई पहिला सुरुमै, मलाई त्यत्रो दुःखहरू मलाई अनुभूति गर्न पनि मन लाग्दैन। र अर्को भनेको दुःख चाहिँ मैले कुन रूपमा लिन्छु भन्दाखेरि सङ्घर्षको रूपमा लिन्छु। सङ्घर्ष हुन्छ होइन। अब कुनैको लागि कस्तो होला भन्दाखेरि, अब कुनैको लागि, अब कुनै व्यक्तिलाई कस्तो हुन्छ भन्दाखेरि अब 10 मिनट हिँडेर जानुपर्ने ठाउँमा चाहिँ त्यो बेला मैले गाडी आएन, त्यही भएर मैले 10 मिनटसम्म हिँडेर जानु पऱ्यो भन्ने कुरा नि कोही कसैको लागि दुःख लाग्छ क्या। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिलादेखि नै दुःखमा हुर्केको कारणले होइन, सानो दुःख पनि मलाई दुःख लाग्दैन कि। त्यही भएर जिन्दगीमा एकदमै ठुलो खालको दुःख पनि आइपरेन र ठुलो खालको दुःख आइपऱ्यो होला, तर मैले चाहिँ त्यसलाई चाहिँ होइन सही ढङ्गले म ट्याकल गर्न खोज्छु कि।
लिनु
त्यो कारणले चाहिँ मलाई दुःख दुःख जस्तो लाग्दैन भन्ने हिसाबमै मैले त्यो कुरा टुङ्ग्याएँ।
अब अर्को, अब चस्मा चाहिँ पाउनुहुन्न, जे होस् अब रमाइलोको लागि अब प्रश्न,
अब हजुर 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 ल, यो तपाईँले पनि सोध्नु होला, मैले पिक गरेँ।
तपाईँलाई प्रेम प्रस्ताव आएको छ?
अब यो कुरामा होइन मैले अहिलेको लागि भने त यो कुरा पनि मैले चाहिँ अब त्यो स्टन्टको हिसाबमा होइन मलाई यस्तो यस्तो आयो भन्ने हिसाबमा मैले भन्न खोजेँ होइन कि होइन। मलाई चाहिँ अभियान क्रममा जो जो स्पेसली दिदीबहिनीहरूले होइन, म त उहाँहरूलाई दिदीबहिनी भनेरै बोल्छु होइन, जो जसले सहयोग गर्नुभएको छ नि उहाँहरू सहयोग गर्ने चाहिँ होइन, स्पेसली मलाई त्यो आन्टी भन्न मलाई अलिकति अप्ठ्यारो लाग्छ होइन, तर म उहाँहरूलाई दिदी अथवा दिदी भनेरै बोल्छु क्या।
हजुर।
उहाँहरूले चाहिँ मलाई त्यसरी लाखौँ किन सहयोग गर्नुभएको छ भन्दाखेरि उहाँहरूको चाहिँ छोरी हुँदो रहेछ क्या, छोरी रहेछ। उहाँहरूले चाहिँ भोलि पर्सि चाहिँ दिपेन्द्रलाई चाहिँ होइन मेरो छोरीलाई चाहिँ उसँग बिहे गराउँछु भन्ने हिसाबमा चाहिँ मलाई त्यो फकाउन खोज्नु हुँदो रहेछ क्या।
सही। ए
त्यस खालको धेरैवटा सहयोग आएको छ होइन। तर ठ्याक्कै लगाएर मेरो स्वभावको कारणले, किन भन्दाखेरि पाइलटहरू पनि कति धेरै फरक किसिमको हुन्छ भन्दाखेरि कुनै पाइलटहरू चाहिँ होइन प्लेनमा गएर फोटो भिडियो खिच्ने होइन, स्टन्ट गर्ने होइन, म यस्तो खालको ठाउँमा छु भनेर देखाउने। तर म चाहिँ कस्तो छु भन्दाखेरि मान्छेहरूलाई चाहिँ म प्लेनमा छु प्लेनको भिडियो बनाउनु पर्दाखेरि पनि तपाईँले देखिहाल्नु होला, यो प्लेनको बारेमा बुझाउने यस्तो भयो उस्तो भयो प्लेनको यस्तो भनेर बुझाउँछु नि त। मेरो स्वभाव पनि त्यस्तो भएको कारणले त्यस्तो खालको प्रेम प्रस्तावहरू अब आएको त छ होइन, तर त्यति धेरै आएको छैन। तर पनि मलाई चाहिँ कस्तो खुसी लाग्छ भन्दाखेरि
के भनेर आउँछ?
अब त्यस्तै अब आउँछ अब आउँछ, अब तैपनि उहाँहरू आफै सेलाएर जानुहुन्छ। किन भन्दाखेरि म त्यो कुरामा रियाक्टै गर्दिनँ, म उहाँहरूसँग बोल्दै बोल्दिनँ, रियाक्टै गर्दिनँ, त्यो कारणले उहाँहरू आफै सेलाएर जानुहुन्छ। त्यो भनेको अब टेम्पोररी कुरा हो होइन। अब त्यो कारणले अब उहाँहरूले यदि मेरो कामै मन पराइदिनु भएर त्यस खालको प्रस्ताव ल्याउनु भयो भने त त्यो खुसीको कुरा हो। तर अब रूप रङ्गको हिसाबमा होइन ऊ पाइलट रहेछ होइन, फाइदा हुन्छ भन्ने हिसाबमा लिनुभयो भने त्यो कुरा गलत जस्तो लाग्छ होइन। त्यो कारणले नआएको होइन, आएको छ। तर स्पेसली चाहिँ मलाई को कोले टार्गेट गर्नुहुन्छ भन्दाखेरि स्पेसली आन्टी ग्रुपहरूले चाहिँ आफ्नो छोराछोरीको लागि होइन, छोरीको लागि चाहिँ होइन, भोलि पर्सि चाहिँ पाइलट भइसकेपछि मेरो छोरीसँग बिहे गर्छु, बिहे गराउँछु भन्ने हिसाबमा चाहिँ त्यो घरमा खाना खान बोलाउने, भेट्न खोज्ने, खालको गर्नुहुन्छ क्या। स्पेसली नेपालमा अस्ति आउँदाखेरि पनि ल म तिमीलाई गाडी लिन पठाउँछु होइन, म प्लेन टिकटै पठाउँछु, जसरी पनि आउनु पऱ्यो भनेर भन्नुहुन्छ क्या, त्यस खालको छ। हजुर हजुर हजुर, फेरि अर्को लिउँ।
हजुर,
हजुर ल, यो हजुरले नै यसमा चाहिँ चस्मा छ कि क्या, यसमा पनि प्रश्नै छ।
प्रश्नै छ।
हजुर,
तपाईँले कुनै केटीलाई जिस्काउनु भएको छ?
सानो बेलामा जिस्काएको थियो होला, तर ठुलो भइसक्यो त्यस्तो छैन। लगभग सानो बेला भनेको मैले कक्षा 8 भन्दा मुनिको समयको कुरा गरेँ भने त्यो बेलामा जिस्काएको हुनसक्छ, तर त्योभन्दा पछाडि छैन म सिधै भन्दाखेरि। हजुर, यसमा चाहिँ हजुर यसमा पनि प्रश्नै छ, किन भन्दाखेरि बाँकी त्यस्तो गतिलो छैन मेरो।
अब यस एउटामा चस्मा छ, एउटामा प्रश्न छ।
हजुर,
तपाईँलाई जीवनमा अब के गर्न मन छ?
जीवनमा मलाई अब के गर्न मन छ भन्दाखेरि मलाई चाहिँ सिम्पल रूपमा एउटा पाइलट भएर र अरू विद्यार्थीले मैले सहयोग गर्न पाओस्, अरू विद्यार्थीको लागि प्रेरणाको स्रोत बनोस्, मान्छेहरूलाई मलाई थुके पनि थुकोस्, मान्छेहरूले मलाई कालो मोसो दले पनि तोलोस्, पिटे पनि पिरोस्, तर मबाट चाहिँ कोही न कोही चाहिँ पढ्नुपर्ने रहेछ भनेर प्रेरित भयो भने मलाई पुग्यो, त्यति मात्रै मलाई लाग्छ। त्यो कारणले मलाई चाहिँ अरूको लागि चाहिँ होइन एउटा विद्यार्थी स्पेसली आफूभन्दा सानो र आफूभन्दा ठुलोको लागि पनि के हुन्छ भन्दाखेरि दिपेन्द्र भाइ देखेर चाहिँ मलाई पढ्न मन लाग्यो भन्ने कुरा भयो, पुग्यो मलाई, त्यति मात्रै।
लास्ट यसमा त चस्मै छ।
यसमा चस्मा छ, अब मेरो भाग्य यस्तै छ, ल यो चाहिँ चस्मा भयो।
यसमा चाहिँ बधाई छ तपाईँलाई, विशाल चस्माहरूबाट चस्मा परेको छ भनेर।
हजुर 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 हजुर, ठिकै छ। हजुर
तपाईँलाई अहिलेसम्म तपाईँले बुझेको जीवन के होला अहिलेसम्म?
हजुर, जीवन भनेको सङ्घर्ष हो। अनि त्यस पछाडि मैले जिन्दगीलाई तिनवटा क्याटेगोरी मैले डिफाइन गरेँ त अन्तिममा। जीवन भनेको सङ्घर्ष हो एउटा भनेको, यो भनेको कसैले पनि यो कुरामा डिबेट गरेर सक्दैन, यो सत्य नै हो। र अर्को भनेको जिन्दगीमा दुःख र सुख आदि हुन्छ, जहिले पनि आधा आधा हुन्छ। यो कुरा पनि म एकदमै डिबेट गर्न सक्छु। यदि कोही मान्छेसँग घर छ, बङ्गला छ, गाडी छ भने पनि उसको जिन्दगी पनि दुःख सुख आदि आदि हुन्छ। र कोही विद्यार्थी, कोही मान्छेले खानै पाएको छैन, लाउनै पाएको छैन भने उसको जिन्दगीमा दुःख सुख जहिले पनि आदि आदि नै हुन्छ क्या। यो पनि दुईवटा कुरामा मैले त्यहाँनिर जिन्दगीलाई डिफाइन गरेँ। र अर्को भनेको चाहिँ जिन्दगीमा सक्सेस भनेको के रहेछ भन्दाखेरि जो व्यक्ति चाहिँ एकदमै ह्यान्डसम छ, जो व्यक्ति चाहिँ एकदमै अग्लो छ, मोटो छ, त्यसको लागि चाहिँ सक्सेस होइन रहेछ क्या। सक्सेस भनेको त्यो व्यक्तिको लागि हो जो व्यक्ति चाहिँ कन्सिस्टेन्टली दुःख गर्छ, हिजोभन्दा आज बेटर हुन खोज्छ, आजभन्दा भोलि बेटर हुन खोज्छ, त्यो व्यक्तिले चाहिँ जिन्दगीमा सफलता हासिल गर्ने रहेछ। र जो व्यक्ति चाहिँ अब आज एकदमै धेरै सङ्घर्ष गर्छ तर भोलि चाहिँ सुतेर बस्छ भने उसले चाहिँ सफलता हाल नपार्ने रहेछ। त्यो हिसाबमा चाहिँ यो जिन्दगीलाई चाहिँ मैले तिनवटा हिसाबमा बुझाएको छु। सङ्घर्ष, अर्को भनेको दुःख सुख जहिले पनि आधा आधा हुन्छ, त्यही भएर दुःख गर्नुपर्छ। र अर्को भनेको चाहिँ सफलता चाहिँ त्यो व्यक्तिले मात्रै पाउँछ जुन व्यक्ति चाहिँ कन्सिस्टेन्टली लागिपर्छ आफ्नो लक्ष्यको लागि, त्यो व्यक्तिले मात्रै जिन्दगीमा सफलता हात पार्छ भन्ने हिसाबमा चाहिँ म जिन्दगीलाई बुझ्छु।
जीवनमा पैसाको आवश्यकता कतिको हुँदो रहेछ?
जिन्दगीमा पैसाको आवश्यकता हुन्छ। अनि अहिलेको लागि चाहिँ मैले अब पैसाको हिसाब, पैसाको कुरा मैले अलिक गर्न मिल्दैन, किन भन्दाखेरि म आफै अभियानबाट पढिरहेको छु। त्यो कारणले मैले अभियानको पर्सपेक्टिभबाट हेर्ने बेला मलाई के लाग्छ भन्दाखेरि पैसाको आखिरी हुन्छ, तर मलाई चाहिँ पैसाको कुरा चाहिँ म इमान्दारिताको रूपमा, इमान्दारितासँग जोडेर हेर्छु क्या। किन भन्दाखेरि म त अभियानबाट पढिरहेको छु नि त, सबैजनाको सहयोगमा पढिरहेको छु नि त। त्यही भएर अरूको लागि दुःख त्यहाँनिर पैसाको कुरा भनेको मैले कति कमाइरहेको छु हिसाबमा होला, तर मेरो लागि चाहिँ के लाग्छ भन्दाखेरि इमान्दार भइसकेपछि पैसाको खडेरी कहिले पनि लाग्दैन। र आफू झुटो त्यहाँ आफूले झुटो बोलिरहेछ, आफूले झुटो कुरा प्रचार गरिरहेछ, झुटो कुरामा मैले पैसा खर्च गरिरहेछ भने जिन्दगीमा दुःखको के अरे पैसाको दुःख मलाई हुन्छ। तर म इमान्दार भएर म आफ्नो लक्ष्यप्रति वफादार भएर अगाडि बढ्यो भने मलाई चाहिँ पैसाको आखिरी पर्दैन जस्तो मलाई लाग्छ। यो कुरामा चाहिँ म के कुरामा जोड्छु भन्दाखेरि अस्ति मेरो मोबाइल बिग्रियो। मोबाइल बिग्रिसकेपछि लगभग त्यसलाई अब लगभग 15,000देखि 20,000 लाग्ने भयो क्या त्यो बनाउनको लागि। र त्यो बेलामा लगभग म 10 दिन जस्तो म फेसबुकमा अनलाइन आउन सकिनँ र अभियसली पनि अब भाइ कहाँ गयो होला भन्ने हिसाबमा अब चर्चा भएछ त्यो बेलामा। किन भन्दाखेरि मैले जहिले पनि मैले दिनै पछि मैले के गरेँ कसो गरिरहेको छु सबै कुरा अपडेट गर्थेँ क्या म। त्यो नगरिसकेपछि मैले 10 दिन पछाडि अनलाइन आएर साथीको मोबाइलदेखि होइन फेसबुक लगइन गरेर चाहिँ मेरो मोबाइल बिग्रिरहेछ, त्यो कारणले चाहिँ म अनलाइन आउन सकिनँ भनेर मैले लेखेको थिएँ। अनि त्यो बेलामा चाहिँ दिदीहरूले चाहिँ मलाई होइन तिमीले फोन बनाउने टेन्सन लिनु पर्दैन, त्यो फोनलाई त्यतिकै राखिदेऊ, बनाउनु पर्दैन, तिमी नयाँ फोन किन भनेर 2 लाख रुपियाँ पठाउनु भयो क्या। त्यो चाहिँ म के कुन रूपमा लिएर जोड्छु भन्दाखेरि इमान्दारितासँग लिएर जोड्छु क्या। यदि म इमान्दार थिएन भने त उहाँले त्यत्रो ठुलो सहयोग गर्नुहुन्थेन नि त एउटा मोबाइलको लागि होइन। त्यो कारणले म चाहिँ के बुझ्छु भन्दाखेरि मान्छे भइसकेपछि इमान्दार हुनुपर्छ, जिन्दगीमा दुःखको त्यहाँनिर पैसाको दुःख कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
पैसा कमाउन के गर्नुपर्छ?
अब पैसा कमाउनको लागि अब त्यही मेरो हिसाबमा चाहिँ पढ्नुपर्छ र पढेर एउटा प्रोफेसनल लाइनमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
पैसा ठुलो कि सम्बन्ध?
मेरो कुरामा चाहिँ सम्बन्ध ठुलो। हजुर, किन भन्दाखेरि पैसा भनेको कमाउन सकिन्छ, मास्न सकिन्छ, तर सम्बन्ध भनेको कमाउन गाह्रो हुन्छ। त्यो कारणले चाहिँ सम्बन्ध बढी महत्त्वपूर्ण।
जीवन जिउँदै गर्दाखेरि शत्रुहरूको भूमिका के हुन्छ
हजुर, शत्रुहरूको भूमिका के हुन्छ भन्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि, हजुर हजुर, कस्तो हुन्छ भन्दाखेरि शत्रुहरूलाई चाहिँ शत्रुको हिसाबमा कहिले पनि लिनुहुन्न होइन।
तपाईँलाई जीवनमा? अझ
तपाईँको साथीले तपाईँको बारेमा कति सोचिरहेछ, तपाईँको बारेमा साथीले कम सोच्ला, तर शत्रुले बढी सोध्छ क्या। त्यो कारणले चाहिँ खासमा शत्रुलाई चाहिँ साथी कसरी बनाउने भन्ने हिसाबमा हेर्नुपर्छ क्या। किन भन्दाखेरि शत्रुले बरु त्यहाँनिर साथीले बरु धोका दिन सक्छ। जस्तै आज मेरो यो काम छ जाउँ भन्दाखेरि साथीले धोका दिन सक्छ, तर शत्रुले कहिले पनि धोका दिँदैन। किन भन्दाखेरि शत्रुको चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि उसलाई जहिले पनि म खसाल्छु भनेर ऊ लागि परेको हुन्छ, उसको एउटा मात्रै मोटिभ हुन्छ। त्यो कारणले ऊ चाहिँ सच्चा हो जस्तो मलाई लाग्छ क्या। त्यो कारणले जहिले पनि शत्रुलाई चाहिँ कुन हिसाबमा लिनुपर्छ भन्दाखेरि जिन्दगीको होइन शत्रु छ है मेरो भन्ने हिसाबमा जोगिनको लागि अगाडि बढ्नको लागि चाहिँ हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को भनेको शत्रु त्यस्तै गरेर नेगेटिभ मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै कम हुन्छ, एक दुईजना हुन्छ, 100मा 2% हुन्छ, तर त्यो 2%को चाहिँ आवाज एकदमै ठुलो हुन्छ क्या। त्यो कारणले चाहिँ हामीले नेगेटिभ मान्छेहरू धेरै छ जस्तो लाग्छ, तर खासमा हुँदैन। त्यही भएर जहिले पनि नेगेटिभ मान्छे शत्रुमा फोकस गर्ने भन्दा पनि आफ्नो आफूसँग के छ त्यो कुरालाई एप्रिसिएट गरेर चाहिँ त्यो कुरामा खुसी मनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
सफल हुन के गर्नुपर्छ? अघि पनि भन्नुभयो निरन्तरता त दिनुपर्छ कामलाई।
सफल, हजुर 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 हजुर, त्यही हो। हजुर, मेरो एन्सरै त्यही हो। सफल हुनको लागि तपाईँ कस्तो हुन्छ, कस्तो हुनुपर्छ भन्दाखेरि लियोनल मेसी जस्तै, रोनाल्डो जस्तै प्रतिभा लिएर जन्मिने होइन कि हिजोभन्दा आज म बेटर छ कि छैन भन्ने हिसाबमा चाहिँ हिजोभन्दा म आज राम्रो हुनु पऱ्यो, आजभन्दा भोलि राम्रो गर्दै जानु पऱ्यो, त्यो हिसाबमा जानु पऱ्यो र आफू इमान्दार भइसकेपछि सफलता पाउन केही पनि गाह्रो छैन।
बाआमा कस्तो हुनुपर्छ?
बाआमाको अब मलाई त्यस्तो जवाफ मलाई छैन होइन। किन भन्दाखेरि मेरो लागि चाहिँ बाआमा भनेको कस्तो हुनु पऱ्यो भन्दाखेरि छोराछोरीको भविष्यमा एकदमै सिरियस हुनु पऱ्यो, त्यस्तो हुनु पऱ्यो जस्तो मलाई लाग्छ। अब अर्को भनेको बुवासँग पनि त्यति धेरै टाइम स्पेन्ड गरेको छैन होइन, मम्मीले पनि दुःखै दुःखमा हुर्काउनु भयो, त्यो कारणले मलाई चाहिँ बुवा मम्मी यस्तै हुनुपर्छ भन्ने मलाई छैन होइन, मेरो मानसपटलमा छैन। तर मलाई चाहिँ बुवा मम्मी भइसकेपछि छोराछोरीको भविष्यमा चाहिँ ऊ सिरियस हुनुपर्छ, छोराछोरीले चाहिँ उसले सिरियस रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ, त्यति मात्रै।
श्रीमती कस्तो हुनुपर्छ?
त्यो कुरामा अब मैले कसरी भन्नु होइन, एउटा बिहे नगरेको।
होइन, एउटा परिकल्पना होइन, बिहे गरेपछि भन्ने होइन कि अगाडि एउटा गर्ने पछि, गर्ने भन्दा अगाडि त यस्तो चाहिँ भइदियो हुन्थ्यो भन्ने केही त्यस्तो
हजुर हजुर, त्यो कुरामा
यस्तो हुनुपर्छ, एउटा के छोरी मान्छे भइसकेपछि यति चाहिँ हुनुपर्छ, यति गुण हुनुपर्छ, यो यो क्वालिटी चाहिँ हुनुपर्छ भन्ने केही?
हजुर, अब यो कुरामा छोरी मान्छे यस्तै हुनुपर्छ भनेर एउटा छोरा मान्छेले भन्यो भने छोरी मान्छेले के सोच्छ भन्दाखेरि हाम्रो चाहिँ जिन्दगी छैन र भन्ने पनि सोध्छ। जस्तै गरेर म छोरा मान्छे हो र मलाई के लाग्छ भन्दाखेरि मेरो पाइलटिङ जर्नीमा मेरो श्रीमतीले चाहिँ मलाई सहयोग गरोस्, मेरो कुरा बुझोस् भन्ने लाग्छ। तर उसको सपना छैन र उसको लक्ष्य भनेको अर्कै होला, उसलाई पाइलटको बारेमा कुनै कुरा जान्नै मन छैन होला होइन। तर मैले त उसलाई त जबरजस्ती मेरो कुरा बुझ्नुपर्छ भन्ने जस्तो भयो नि त। त्यो कारणले मलाई के लाग्छ भन्दाखेरि श्रीमती भनेको आफूलाई बुझ्ने हुनु पर्यो, आफ्नो काम बुझे पनि नबुझे पनि आफूलाई चाहिँ बुझ्ने हुनु पर्यो जस्तो मलाई लाग्छ, त्यति मात्रै।
त्यो त भयो होइन, गुण त
किन भन्दाखेरि उसको पनि आफ्नो एउटा पर्सनल लाइफ हुन्छ, उसको पनि एउटा जिन्दगी हुन्छ, त्यसलाई मैले पनि सम्मान गर्न सक्नु पर्यो र उसले पनि मेरो कामलाई सम्मान गर्न सक्नु पर्यो, बुझे पनि नबुझे पनि मेरो कामलाई चाहिँ सम्मान गर्न सक्नु पर्यो र मलाई बुझ्ने हुनु पर्यो र मैले पनि उसलाई बुझ्ने हुनु पर्यो। त्यस्ता
तपाईँको प्रेरणाको स्रोत
मेरो प्रेरणाको स्रोत एकजना मात्रै व्यक्ति हुनुहुन्न होइन। मैले अब प्रेरणाको स्रोत लिने बेलामा अब एक्ज्याक्टली एकजना मान्छे छैन होइन। जस्तै अब विजय लामा सर हुनुभयो, उहाँहरू मेरो प्रेरणाकै स्रोत हुनुहुन्छ। इलन मस्कहरू हुनुभयो होइन, उहाँको इनर्जी देखेर, उहाँहरूको काम गर्ने शैली देखेर मलाई मोटिभेट फिल हुन्छ। धेरैजना हुनुहुन्छ, त्यही भएर स्पेसिफिक पर्सन छैन मेरो लागि। र अहिले सम्झिने बेलामा त्यही विजय लामा सरै सम्झेँ मैले।
विजय लामाको बारेमा के भन्नुहुन्छ? उहाँको बारेमा?
विजय लामा सरको बारेमा भन्दाखेरि पहिला मलाई उहाँ राम्रो लाग्थ्यो, उहाँहरूको भिडियो हेर्थेँ, मलाई राम्रो लाग्थ्यो। तर जब जब मेरो पाइलटिङ जर्नी सुरु भयो, मेरो पढाइ सुरु भयो, त्यसपछि झनै राम्रो लाग्न थाल्यो क्या। किन भन्दाखेरि उहाँहरूले बोलेको कुरा मैले बुझ्न थालेँ नि त, अनि अहिले झनै राम्रो लाग्छ उहाँहरूको त्यो उहाँले त्यहाँनिर खिच्नुहुने ब्लग्सहरू निरन्तर हेर्छु म होइन। त्यो कारणले धेरै खुसी लाग्छ अहिले चाहिँ, धेरै बुझ्छु म अहिले।
जीवन जिउनको लागि के गर्नुपर्ने रहेछ?
जीवन जिउनको लागि चाहिँ अब यसलाई कस्तो कस्तो रूपमा तपाईँले कस्तो रूपमा सोध्नुभयो मैले अहिले बुझिनँ। हजुर
पहिला एउटा जीवन यापन गर्नको लागि चाहिँ के कुरा चाहिँ भयो भने अझ सहज हुने रहेछ कि जीवन बाँच्नको लागि, मान्छेहरूलाई एउटा जीवन बाँच्नको लागि उसलाई के कुरा चाहिँ भयो भने सहज के, साथीभाइ इष्टमित्र पैसा के कुरा भयो भने चाहिँ एकदम सहज हुने रहेछ कि?
हजुर हजुर, जीवन हजुर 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 जीवन बाँच्नको लागि महत्त्वपूर्ण कुरा त अब आफूले होइन बिहान बेलुका खाने कुरा होइन, खानुपर्ने कुराहरू पौष्टिक तत्त्वहरू हुनु पऱ्यो आफूसँग होइन। मेन कुरा भनेको किन भन्दाखेरि खाना नखाइकन स्वास्थ्य हुँदैन, स्वास्थ्य नभइकन मान्छेले राम्रो सोच बोक्न सक्दैन। त्यो कारणले मेन कुरा भनेको स्वास्थ्य राम्रो हुनु पऱ्यो। र अर्को भनेको सम्बन्ध इम्पोर्टेन्ट, तपाईँले अघि भन्नुभएको जस्तै होइन। किन भन्दाखेरि हाम्रो मानव होइन यो मान्छे भने कस्तो खालको जीव रहेछ भन्दाखेरि जहिले पनि ग्रुपमा बाँच्ने जीव हो नि त होइन। त्यो कारणले सम्बन्ध राम्रो हुनु पऱ्यो, त्यति लाग्छ मलाई चाहिँ। स्वास्थ्य राम्रो हुनु पऱ्यो, सम्बन्ध राम्रो हुनु पऱ्यो र आफूले बोकेको लक्ष्य सही हुनु पऱ्यो र आफू इमान्दार हुनु पऱ्यो, जीवनयापन गर्न सजिलो हुन्छ त्यसपछि।
तपाईँले नेताका नेता घर धाएँ, सबैलाई भनिहाल्नुभयो, तपाईँलाई मन पर्ने नेता चाहिँ को?
हजुर हजुर हजुर। मलाई मनपर्ने नेता स्पेसिफिक भन्ने बेलामा अब धेरैजना नेता हुनुहुन्छ होइन। धेरैजना नेतालाई उहाँहरूले गर्नुभएको काम अनुसार मलाई म एप्रिसिएट गर्छु। अब स्पेसली भन्दाखेरि अब भावी प्रधानमन्त्रीको हिसाबमा गगन थापा सर, उहाँको भाषण गर्ने शैली, उहाँको भिजन मलाई मनपर्छ एक। अब अर्को भनेको रवि लामिछाने सर, जसले चाहिँ अब अहिले अब जुन किसिमको राजनीतिक अस्थिरता छ त्यो कुरालाई चाहिँ त्यसको विकल्पमा चाहिँ उहाँ निस्किनु भएको छ होइन, एउटा आशाको काम गर्नुभएको छ, उहाँ मनपर्छ। अनि अब अलिकति त्यस्तै गरेर अब बोलीको कुरामा हाम्रो मनिष झा सर, रासोपाकै नेता, उहाँको बोली पनि एकदमै मिठो लाग्छ। धेरैजना नेता हुनुहुन्छ र एकजना मात्रै नेता नभनौँ, धेरैजना नेताहरू सही हुनुहुन्छ होइन। कतिजना नेताहरू फटा होला के होला होइन, धेरैजना हुनुहुन्छ फटा, तर पनि मनपर्ने नेतामा चाहिँ मैले यही तिनजनाको नाम लिएँ। अब अरू भनेको हाम्रो त्यसो सम्झना छैन, त्यही तिनजना नाम लिएँ मैले।
बालेन शाहलाई कसरी हेर्नु भएको छ यहाँले?
उहाँ एकदमै इनर्जेटिक, एकदमै बोल्ड, अनि त्यस पछाडि भिजनरी मान्छेको रूपमा लिन्छु। तर अहिले त्यही अब सबैजनाको प्रेसरको कारणले होइन, त्यही राजनीतिक पार्टीको प्रेसरको कारणले राम्रोसँग काम गर्न पाउनु भएको छैन। तर एकदमै भिजन भएको व्यक्ति, एकदमै बोल्ड, र उहाँलाई एकदमै थाहा छ उहाँले के गर्दै हुनुहुन्छ, के गर्नेवालामा छ, उहाँलाई त्यो कुरामा उहाँ क्लियर हुनुहुन्छ जस्तो मलाई लाग्छ।
जसले तपाईँलाई हेर्छन्, तपाईँबाट केही कुरा सिक्न चाहन्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई एउटा मात्रै कुरा भनेको पढ्नुपर्छ। किताबको विकल्प केही पनि छैन, शिक्षाको विकल्प केही पनि छैन। शिक्षाको विकल्प कहिले पनि मोबाइल टिकटक हुन सक्दैन, सामाजिक सञ्जाल हुन सक्दैन। त्यो कारणले तपाईँले जति सक्दो चाँडो म पढ्नुपर्छ भन्ने कुरा रियलाइज गर्नुहुन्न, त्यति नै दुःख पाउनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले जो जसले हेर्दै हुनुहुन्छ होइन, बुवा मम्मी हुनुहुन्छ भने छोराछोरीलाई राम्रोसँग पढाइदिनुहोस् होइन, छोराछोरीको भविष्यमा ध्यान दिनुहोस् होइन, छोराछोरीले राम्रोसँग पढाएको छ कि छैन हेरिदिनुहोस्, मोनिटर गरिदिनुहोस्, छोराछोरीसँगै बसेर पढिदिनुहोस् होइन, छोराछोरीलाई मलाई यो कुरा बुझाउ त भनेर आफू विद्यार्थी छोराछोरी शिक्षक भएको खालको गेमहरू खेल्नुहोस् होइन, त्यसरी अगाडि बढ्नुहोस्। छोराछोरी हुनुहुन्छ भने राम्रोसँग पढिदिनुहोस्, त्यही भन्न चाहन्छु। हजुर
तपाईँलाई मैले अन्तिममा तपाईँको कुरालाई मैले गरेँ, तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि शिक्षकले चाहिँ मलाई बालापनमा मलाई पढ पढ मात्रै नभनेर पैसा पनि कमाउनु पर्छ है जीवनमा सफल हुनको लागि सिकाइदिएको भए म अझ धेरै त्यही बेलादेखि त्यही तयारी गर्थेँ भन्दै हुनुहुन्थ्यो होइन।
हजुर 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 हो हजुर हजुर हजुर
तर अहिले तपाईँले आफैले होइन, जसले तपाईँबाट सिक्न चाहिरहेको छ त्यसलाई चाहिँ पढ पढ मात्रै भन्नुभएको छ, पैसा भन्नु भएन।
हजुर हजुर हजुर। त्यसमा म के भन्छु भन्दाखेरि पैसाको कुरा भनेको मैले अघि जोडिहालेँ नि, इमान्दारितासँग जोडेँ नि। त्यो कारणले पैसाको कुरा भनेको कस्तो हुन्छ भन्दाखेरि पैसा भनेको त एउटा नोट त हो नि, एउटा कागजको टुक्रा त हो नि। त्यो कारणले पैसाको कुरा चाहिँ म इमान्दारितासँग जोड्छु होइन। त्यो कारणले आफू इमान्दार भइसकेपछि सहयोग गर्ने मान्छे धेरै अब कति नै पाउँछ। अनि त्यही भएर आफू इमान्दार हुनु पऱ्यो, पैसाको त्यति धेरै महत्त्व नहुने रहेछ भन्ने कुरा चाहिँ मैले पछि रियलाइज गरेँ। त्यही भएर सरहरूले सिकाउनु भएको कुरा, किताबमा भएको कुरा पनि एक हिसाबले सही नै हो। किन भन्दाखेरि सानो बेलादेखि नै पढाइको पैसाको कुरा लिएर होइन विद्यार्थीलाई डिसपोइन्ट गर्ने कुरा पनि त हुँदैन। त्यो बेलामा त पढाइ भन्नु पऱ्यो। तर अब त्यो बेलामा त कस्तो थियो भन्दाखेरि हामी त एकदमै स्ट्रिक्ट इन्भाइरोमेन्टमा जन्मेको नि त हुर्केको, त्यो कारणले पनि पढ्नुपर्छ पढ्नुपर्छ दुःख गर्नुपर्छ भन्ने भयो। तर अब अहिले त के छ भन्दाखेरि एक किसिमको विद्यार्थीहरूलाई फ्रिडम पनि छ, मोबाइल छ, सोसियल मिडिया छ, त्यो कारणले त उहाँहरूलाई त अलरेडी पैसा चाहिन्छ, यति पैसा लाग्छ भन्ने कुरा त उहाँहरूलाई अलरेडी थाहा छ नि जस्तो लाग्छ मलाई अहिले चाहिँ।
हामी अन्त्यमा छौँ, 1 घन्टा लगभग भइसकेका छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ दर्शक आफ्नो तपाईँको शुभचिन्तकहरूलाई?
सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। एक त म अब जो जसले सहयोग गर्नु भएको छ, जो जसले राम्रो सोचिदिनु भएको छ, सबैजनालाई धन्यवाद होइन। जो जो व्यक्तिले मलाई नराम्रो सोच्नुहुन्छ अथवा जो जो व्यक्तिलाई मैले मेरो कुराहरू क्लियर गर्नुपर्ने हो, अभियानको कुरा क्लियर गर्नुपर्ने हो, अथवा मेरो भविष्य एमको बारेमा क्लियर गर्नुपर्ने, उहाँहरूले म क्लियर गर्छु म होइन, प्रश्न छ भने सोध्नु होला। त्यो कारणले सबैजनाले अभियानलाई राम्रो सोचिदिनु भएको छ, मेरो लक्ष्यलाई होइन सम्मान गरिदिनु भएको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र चाँडै भविष्यमा होइन तपाईँहरूलाई उडाउन पाऊँ, अनि त्यस पछाडि अरू विद्यार्थीको प्रेरणाको स्रोत बन्न पाऊँ, त्यति नै लाग्छ मलाई, त्यही कुरा भन्न चाहन्छु।
तपाईँको केही छ?
केही छैन हजुर, यति नै, सबै कुरा समेट्यो होला हजुर।
हवस् त आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।